नितान्त रूपमा सचिव वडामा बस्नुपर्छ। एउटा जन्मदर्तामै साइन गर्नको लागि जनताले कमलजार धाउनुपर्छ, त्यो दुःख जनतालाई भयो भनेर मैले नितान्त रूपमा वडा कार्यालयमा सचिव बस्नुपर्छ, वडा बयलाको लागि एउटा अलग सचिव चाहिन्छ भनेर यहाँ तपाईँहरूलाई थाहा छ। अहिले भण्डारी सर यहाँ सचिव आउनुभएको छ।
राखेका होलान्। त्यस विषयमा चाहिँ वडा सरकारको चाहिँ ध्यान आकर्षण भएको छ कि छैन, वडा सरकारको चाहिँ त्यहाँ चाहिँ निगरानी भएको छ कि छैन, के हो त खास त्यो विषयमा किन पहल भएन त?
त्यो बाटोको बारेमा सर पहिलो कुरो त त्यो जग्गा पनि त्यस्तै पर्यो, त्यो खोलाबाट माथि आउँदा जग्गा पनि त्यस्तै छ बिरालो। र दोस्रो त्यो अहिलेसम्म वडाबाट त्यो मर्मत भएको छैन।
एकछिन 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 उहाँको अध्यक्ष एकछिन सुन्नु न, जसो उहाँले भन्नुभएको छ होइन, के तपाईँले चाहिँ छ नि, तपाईँले के आधारमा प्रश्न गर्नुभएको हो क्या?
मैले
तपाईँले त्यो स्वास्थ्यको शौचालय चाहिँ कस्तो बनाउनु भएको छ त? मलाई त हेर्न मन लागिसक्यो, हतार लागिसक्यो क्या।
ल धन्यवाद सर।
कमल बजार नगरपालिकाले नै बेमानी गरिरहेको छ। आफ्नो चाहिने त्यो के भन्छ जेसिबीलाई थन्काएर बिग्रेको बहाना बनाएर जुन चाहिने भरौटेहरू यी जनप्रतिनिधिहरूका जेसिबीहरू गाउँमा चलिरहेका छन्, ती चलेर पनि पहुँचको आधारमा कुनै पनि काम नभएर यो कनिका छरे चाहिँ आगामी दिनमा नहोस् र यो पार्टी वा त्यो पार्टीको भन्ने बहानामा गरियो भने हामी चुप लाग्ने छैनौँ। त्यस कारणले गर्दाखेरि अब यो बयलाको भव्य के अरे भावी रणनीति र यसको भविष्य राम्रो बनाउने हो भने पहिलो कुरा प्रष्ट रूपमा उहाँले पार्टीभन्दा एक कदम माथि उठेर काम गर्नु भएन भने यहाँ कुनै हुनेवाला छैन। त्यस कारणले
एकदम अर्को प्रश्न के छ भन्नुहुन्छ भने यो ठाउँको पानी भनेको छ, यो ठाउँको रोडको स्तरोन्नति राम्रो छ, विद्यालयमा शैक्षिक गुणस्तरको अवस्था राम्रो छ भनेर गर्व गर्नुपर्ने ठाउँमा उहाँले एउटा 1.5 वर्षसम्म बजेट सिले हातमा पऱ्यो भनेर गर्व गर्नुभएको छ, के भन्नुहुन्छ? एकदम अर्को प्रश्न के छ भन्नुहुन्छ भने यो ठाउँको पानी भनेको छ, यो ठाउँको रोडको स्तरोन्नति राम्रो छ, विद्यालयमा शैक्षिक गुणस्तरको अवस्था राम्रो छ भनेर गर्व गर्नुपर्ने ठाउँमा उहाँले एउटा 1.5 वर्षसम्म बजेट सिले हातमा पऱ्यो भनेर गर्व गर्नुभएको छ, के भन्नुहुन्छ?
बिल्कुल जिज्ञासाको विषय छ यो सिलिङ पाइसकेपछि अब हामी त बुझ्दैनौँ होइन, यो लेखासँग सम्बन्धित भएको कारणले मैले बुझेको के हो भन्दाखेरि यो मौजात बन्ने रकम छ, यो हामीसँग अहिले मौजात भनेको यहाँ छ भन्ने हुन्छ नि त, यो अहिले हुँदैन। यो सिलिङमा एउटा डकुमेन्टरी हो, यसमा के हो भन्दाखेरि सङ्घीय सशर्त बजेट भन्ने हुन्छ, त्यसको अर्थ के हो भन्दा सङ्घीयबाट सिधै माथिबाट आउने रकम हो, यो फ्रिज भएर पनि जान्छ होइन।
म घर घर गएर कसलाई उपभोक्ता होइदे, काङ्ग्रेसका आउने होइदे, माओवादीका आउने होइदे, एमाले आउने भन्ने होइदे भन्ने त म कसैले भनेन होला। जो साथीहरू आए बसे छलफल गरे, म उनी भनेर आए, उनीहरू उपभोक्ता समितिमा गए होलान्।
ढिलै भए पनि 1.5 वर्षपछि जे होस् यो सिलिङ आज प्राप्त यहाँकै जनताको आवाजले गर्दाखेरि प्राप्त गर्न सफल भएको छु। यसको लागि म हार्दिक आभार प्रकट गर्दछु र लोकतान्त्रिक अभ्यासमा जुन जान खोजिएको छ आज यो राम्रो कार्य छ।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। म मिलन नेपाली, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ केबिएम टिभी अनलाइन। आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी अछाम जिल्लाको यो कमल बजार नगरपालिका वार्ड नम्बर 3 बैलामा आएका छौँ। आज निकै महत्त्वपूर्ण कार्यक्रम छ। आज गत अब 79-80 को सार्वजनिक सुनाइ तथा अब 80-81 को योजना तर्जुमाको कार्यक्रममा हामी उपस्थित भएका छौँ। क्यामेराम्यानमा हिक्मत नेपाली हुनुहुन्छ, यहाँ धेरै सहभागी हुनुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ कमल बजार नगरपालिका वार्ड नम्बर 3 बैलावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ। त्यसै गरी युवा क्षेत्रबाट पनि यहाँ प्रतिनिधित्व भएको छ। के भएको छ त यो वडामा काम? यसभन्दा अगाडि यो वडा सरकारले गरेका जो जो कामहरू छन्, यो काममा पारदर्शिता छ कि छैन, बजेटको सही सदुपयोग भयो कि भएन, अथवा सबै क्षेत्रलाई समेटेर यो वडाले काम गर्न सके कि सकेन, यस्तो विषयमा प्रत्यक्ष रिपोर्ट गर्नको लागि हाम्रो टिम आइसकेको छ। हामी एकैछिनपछि अब सेवा गराई सहभागीका गुनासो के के छन् त, गुनासोहरू स्वास्थ्य क्षेत्रका के छन्, स्वास्थ्य क्षेत्रभन्दा पछाडि शिक्षा क्षेत्रका के छन्, त्यसै गरी वडा कार्यालयबाट प्रदान गर्ने सेवा सुविधाका विषयमा पनि के छ त, यति बेला सहभागीले अन्याय र अप्ठ्यारो महसुस भइराखेको छ कि छैन, अथवा नजिकको सरकार वडा सरकारले आफ्नो मर्म अनुसार र जनहितमा काम गर्न सकेको छ कि छैन, यी विषयमा हामी सेवाग्राहीका चाहिँ विशेष गरी यहाँ चाहिँ सहभागीका गुनासोहरू लिनेछौँ। कसैले बोल्न चाहनुहुन्छ भने आफ्नो हात उठाउनुहोला, हामी तपाईँको चाहिँ गुनासोलाई चाहिँ सुनाइ गर्नेछौँ। प्रत्यक्ष वडा अध्यक्षज्यू, त्यसै गरी वडा सदस्यज्यूहरू हुनुहुन्छ, कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ, उहाँलाई हामी तपाईँको प्रश्नको उत्तर माग्नेछौँ। यति बेला एकजना युवा हुनुहुन्छ, उहाँको पनि मनमा कहीँ गुनासो लागेको होला, के छ त उहाँको गुनासो? हजुरको नाम के हो?
नमस्कार, मेरो नाम माना ढकाल, म कमल बजार नगरपालिका वार्ड नम्बर 3 एउटा युवा नै हुँ। गुनासो खास गरेर सार्वजनिक सुनाइ 79-80 को सार्वजनिक सुनाइभन्दा हुनुभन्दा अगावै यो बजेट सिलिङ जो चाहिँ मौजात कति चाहिँ फ्रिज कतिको अनि चाहिँ त्यो बजेट सिलिङ अहिले जनताको हात हातमा हुनुपर्थ्यो, त्यो किन भएन भन्ने कुरा हो। अरू त्यो सिलिङ पाएपछि अहिले चाहिँ योजना के के छन् खास गरी चाहिँ म्यान म्यान मान्छेलाई हो थाहा होला, नत्र खास योजना के छ त भन्ने कुरा त कसैलाई थाहा छैन नि त। त्यो थाहा हुनको लागि पनि त्यो चाहिँ बजेट सिलिङ हात हातमा हुनुपर्थ्यो भन्ने हो।
तपाईँको भनाइ बजेट सिलिङ हात हातमा भएको भए कुन क्षेत्रमा कसरी छुट्याएको छ भनेर हामीले सजिलै महसुस गर्न पाउँछ भन्ने हो।
कुन क्षेत्रमा कसरी छुट्याएको छ, कुन बजेट चाहिँ फर्चिट भए भएन, त्यो क्षेत्रमा चाहिँ योजनामा काम भए भएन भनेर हामीले छुट्याउन सजिलो हुन्थ्यो। अहिले खास गरेर कुन क्षेत्रमा कति काम भयो भनेर हामीले जानकार छ, हामीलाई जानकारी अहिले छैन। बजेट सिलिङ भएको भए हामी यो योजनामा काम भयो कि भएन भनेर छुट्याउँथ्यौँ। अहिले हामीलाई थाहा छैन कुनै योजनामा काम भए भएन। हामीलाई योजना नै खास गरी कति योजना छन् त्यो चाहिँ बजेट सिलिङ नभएका कारणले गर्दा हामीलाई त्यो योजनाको बारेमा कुनै थाहा छैन।
हवस्, धन्यवाद आफ्नो भनाइको लागि।
धन्यवाद सर।
यसै गरी कोही अर्को सहभागी पनि हुनुहुन्छ भने हामी तपाईँका प्रश्नको उत्तर आदरणीय वडा अध्यक्ष मार्फत ज्यू मार्फत हामी सुन्नेछौँ। यसो कोही अर्को सहभागीको र कसैलाई बोल्न छ भने तपाईँले हात उठाउनुहोला र तपाईँको आवाज हामी रेकर्ड पनि गरेका छौँ र अध्यक्षज्यू मार्फत तपाईँको प्रश्नको उत्तर माग्नेछौँ। यति बेला चाहिँ एकजना व्यक्तित्व हुनुहुन्छ। हजुरको नाम?
मेरो नाम टेकबहादुर विष्ट हो।
तपाईँको गुनासो?
मेरो गुनासो भनेको यो गत वर्ष तपाईँको यो 25 लाख यो वडा कार्यालय बनाउँछु भनेर बजेटको सुन्नमा आएको थियो। त्यो बजेटहरू अहिले कहाँ कता गयो, त्यो कुराहरू कसरी फ्रिज भयो, त्यो कुरालाई अलिक गुनासो त्यही नै हो।
वडा कार्यालयको भवन बनाउँछु भनेर।
25 लाख बजेटहरू यता आइरहेको थियो होइन, छुट्याएकै थियो भनौँ न, छुट्याएको थियो। अहिले त्यो बजेटहरू कहाँ कसरी के भयो भनेर त्यही गुनासो।
धन्यवाद।
धन्यवाद।
यसै गरी यसको दुईटा प्रश्न उठेका छन्, तत्कालै हामी वडा अध्यक्षज्यू मार्फत चाहिँ जवाफ माग्नेछौँ। त्यसभन्दा पछाडि अरू सेवाग्राहीकाहरूका पनि र अरू सहभागीहरूका पनि प्रश्न हामी लिनेछौँ। यसको जवाब दिनको लागि हामीले वार्ड नम्बर 3 का वडा अध्यक्षज्यूलाई भनिहाल्छौँ। बजेटको सिलिङ आएन, हामीलाई बजेटको सिलिङ प्रस्तुत गरेको हामीले के के काम कुन कुन क्षेत्रमा काम गर्न सकिने भएको थियो भनेर हुन्छ। तपाईँले बजेट सिलिङ किन दिनु भएन त?
धन्यवाद सर, त्यो प्रश्नकर्तालाई पनि धन्यवाद दिन चाहन्छु। मैले त्यो बजेट सिलिङको बारेमा अघि पनि कुरो उठाएको थिएँ। खासै त्यस्तो बजेट सिलिङ दिनुभन्दा पनि योजनामा सबैलाई प्रत्यक्ष थाहा छ, त्यस कारणले कुन योजनामा काम भएको छैन त्यसको लागि जसले क्वेसन सोध्छन् त्यतिखेर गर्नु पर्ला र बजेट सिलिङ के दिनु पर्यो भनेर सचिवले भनेको हुँदा त्यो बजेट सिलिङ आए लिएको छ सर, त्यो वितरण मात्र गरेको हो,
भनेपछि गर्नेमा हुनुहुन्छ।
गर्ने हो।
अनि अर्को प्रश्न उठेको छ, वडा कार्यालय बनाउँछु भनेर चाहिँ 25 लाख रुपियाँ चाहिँ विनियोजन भइसक्यो, त्यो भएन, किन भएन, के कारणले भएन भनेर एकजना सहभागीले चाहिँ प्रश्न गर्नुभएको छ। यसको के हो त वास्तविकता, किन बनाउनु भएन अथवा त्यो के हो त वास्तविकता भनिदिनुहोस् न।
धन्यवाद यो प्रश्नकर्तालाई पनि। जुन हामीले गत वर्ष कार्यपालिकामा 10वटा वडा मध्ये छनौट गऱ्यौँ र वडा नम्बर 7 सेरा र वडा नम्बर 3 बयलामा 1 करोड बजेट विनियोजन गरेका थियौँ। त्यसमा पछि बाढी पीडित भयो भनेर त्यसबाट 50 लाख रुपियाँ छुट्याएर अलग राखियो। त्यसभन्दा 50 लाख थियो, 50 लाखमा पनि 25-25 लाख सेरामा र बयलामा भवन बनाउने भन्ने कुरो भयो। जहाँसम्म पहिला उपभोक्ता मार्फत गराउनुपर्छ भनेर हामी एउटा अध्यक्षले भनेका थियौँ, उपभोक्ता मार्फत होइन, यसलाई ठेका टेन्डरबाट गर्नुपर्छ भनेर नगरपालिकाबाट त्यस्तो आह्वान गरियो। त्यसभन्दा पछि कहिले गर्ने कहिले गर्ने भन्दा भन्दै त्यो यो वर्ष त्यत्तिकै बजेट फ्रिज गयो वा अन्य कहाँ हालियो त्यो हामीलाई जानकारी नभएको कुरा। र मैले यो वर्ष पनि ल अन्य ठाउँका रकम रूपान्तरण हुन्छन् भने जस्तै जुन योजनामा हुन्छ त्यही योजनामा हालिन्छ भने वडा कार्यालयको भवन पनि जस्तै सेरा र बयलामा हालिएको छ त्यो 25-25 लाख यो वर्ष हाल्ने र 25 लाख पछिल्लो वर्ष हालेर 50 लाखको भवन बनाउने भनेर निर्णय भएको थियो। त्यही अनुरूप अगाडि बढ्नुपर्छ भन्दा अहिले होइन, वडामा एकमुष्ट रूपमा रकम लैजाने र आफ्नो वडाले वडाबाट रकम छुट्याएर वडा कार्यालय बनाएर कर्मगत रूपमा राख्ने र 50-60 लाखको भवनको इस्टिमेट बनाउने, त्यही आधारमा वडाले रकम छुट्याएर काम गर्ने भनेर नगरपालिका कार्यपालिकामा त्यही निर्णय भएको कारणले त्यो रकम त्यसरी फ्रिज भएको छ।
भनेपछि त्यो जुन 25 लाख बजेट हो नि, त्यो कहाँ छ त, कुन क्षेत्रमा खर्च त भएन भनेर यहाँले भनिसक्नु भएको छ, कुन ठाउँमा लिएर राख्यो त, कुन शीर्षकमा राखिएको छ, खर्च नहुनुको कारण चाहिँ के हो त भन्नेको?
यो काम नभएको कारणले फ्रिज गयो भन्ने नै छ नगरपालिकामा।
ए काम नभएको कारणले फ्रिज भइसक्यो।
हो,
हवस्, धन्यवाद सर। अनि यसै सहभागीका हामी प्रश्न लिन्छौँ, तपाईँलाई जवाब लिनेछौँ। यसै गरी अरू कसैमा स्वास्थ्य क्षेत्रका पनि समस्या होलान्। ल, यति बेला चाहिँ एकजना युवा भनौँ न, अलिक यो क्षेत्रमा प्रतिनिधित्व गर्ने व्यक्ति हुनुहुन्छ। हजुरको नाम के हो?
मेरो नाम धौलेबुल।
हजुर, तपाईँको प्रश्न के छ?
मेरो प्रश्न हजुर, हाम्रो राज्यबाट आउने रकम, दलितको नाममा आउने रकम, त्यो रकम कहाँ छ, कुन शीर्षकमा हालेको छ, त्यही रकमको हामीले खोजीनीति पाऊँ भन्ने हाम्रो सुझाव यही हो।
हवस्, धन्यवाद। हामी तुरुन्तै प्रश्न तुरुन्तै जवाफ मागिहाल्छौँ। अध्यक्षलाई आफ्नो जवाब दिनको लागि चाहिँ अनुरोध गरेँ। एकजना धौले भुलले चाहिँ दलितको क्षेत्रमा आउने अथवा दलित समुदायमा छुट्याउने बजेट छुट्याएन भनेर गुनासो गर्नुभएको छ। दलित क्षेत्रमा के बजेटै नछुट्याओ त यो वडाले?
बजेट छुट्याएको छ सर। योभन्दा अगाडि पनि कहिले छुट्याएको के अरे त्यो दलित लक्षित वर्गको रकम बरु थोरै हुनसक्छ। हामीले त्यो लक्षित वर्गको छुट्याउने रकम कहिल्यै के कम गरेका छैनौँ र छुट्याएका छौँ जहिले पनि।
यस वर्ष जुन 79-80मा कति छुट्याउनु भएको थियो त्यो कसरी खर्च भयो त?
79-80मा हामीले 2 लाख रुपियाँ छुट्याएका थियौँ। त्यो 2 लाख पञ्चबाजा खरिद तथा मर्मत भनेर 2 लाख रुपियाँ छुट्याएका थियौँ सर।
बाद त्यो सदुपयोग भइसक्यो हो?
त्यो सदुपयोग भइसकेको।
हस्, धन्यवाद छ। त्यसै गरी हामी फेरि सहभागी कहाँ जान्छौँ। कसैको गुनासो भए, मैले फेरि पनि भने तपाईँको कसैको गुनासो छ भने हामी चिया खाने पसलमा बोलिराखेका हुन्छौँ, अरू साथीसँग सेयर गरिराखेका हुन्छौँ। आज सम्बन्धित निकायमा छौँ, वडा सरकार तपाईँको माझमा छ, तपाईँले पठाएको प्रतिनिधि तपाईँको अगाडि हुनुहुन्छ। के छ त तपाईँका गुनासाहरू? तपाईँले आफ्नो गुनासो राख्न सक्नुहुन्छ, हात उठाउनु होला। हामी तपाईँको चाहिँ जवाब लिनेछौँ, तपाईँको जवाब हामी वडा अध्यक्षज्यूसँग लिनेछौँ। हजुरको नाम?
मेरो नाम डम्बर शाह, म कमल बजार नगरपालिका वडा कार्य समिति नेपाली कङ्ग्रेसको वडा सभापति हो।
डम्बर शाह।
अब सबैभन्दा अप्ठ्यारो विषय भनेको त के भएको भन्नुहुन्छ भन्दाखेरि यहाँ कुनै सिलिक पनि आएन, सबभन्दा समस्या विषयको। अब यो सिलिक नआएको कारणले मान्छेलाई कसरी सोध्ने कसरी के गर्ने भन्नेमा सबैलाई समस्याको विषय आयो होइन। अब यहाँ महिलाको रकम पनि छैन, अब बालबालिकाको रकम पनि छैन, यो कसरीकन विनियोजन भयो, यो कहाँ कसरीकन यो फ्रिज गयो भन्छन्। अहिले तपाईँहरूको सामुन्ने हामीले सुन्न पायौँ। म एउटा नेपाली कङ्ग्रेसको वडा कार्य समितिको सभापति हो, कमल बजार नगरपालिका वार्ड नम्बर 3 को। यो अहिलेसम्म मैले यो हिजो बल्ल बल्ल एकजना कर्मचारी भाइले मलाई उ गरेर मैले थाहा पाएँ, तर हामीलाई थाहा हुँदैन है यो कुरामा, खै किन हुँदैन, हामीलाई अहिलेसम्म मैले यो जानकारी पाएको छैन कि यहाँ कुनै योजना त जम्मा हुन्छन्, यहाँ न कार्यक्रम हुन्छ न के हुन्छ भन्ने कुरा हामीले थाहा पाएका छैनौँ होइन। हामीले बोल्ने के, नसिलिक छ अहिले, कसरी बन्ने होइन। महिलाका बजेट कहाँ छन्, बालबालिकाका बजेट कहाँ छन्, दलितका बजेट कहाँ छन्? बजेटमा त सबैले आतुरी त छ त होइन। यो राज्यको पैसा हो, राज्यमा भनेर हामी पनि लाग्यौँ भनेर सबैजनाहरू आफ्नो सुनौँ भनेर यहाँ मान्छे जम्मा भएका हुन्, आएका हुन्। तपाईँहरू पनि आउनुभयो होइन, तपाईँहरूलाई स्वागत छ। अब यो किसिमले हामीले बोल्ने कसरी, खोज्ने कसरी, के गरिकन खोज्ने, यसको तुको तु जवाब चाहिन्छ। यसको जवाबदाही वडा अध्यक्षले लिनुपर्छ, यो वडा सरकारले लिनुपर्छ। वडा सरकारलाई नेपाली कङ्ग्रेस पार्टीले भव्यको साथमा स्वागत पनि गर्नेछ, साथ पनि दिनेछ, सपोर्ट पनि दिनेछ र नचाहिनेका कुराहरूमा घोर विरोध गर्नेछ, घोर पछाडि पर्ने छैन। नेपाली कङ्ग्रेस एकदमै डटेर लड्ने पक्षमा नेपाली कङ्ग्रेस।
हस्, धन्यवाद।
धन्यवाद।
यसै गरी अरू कोही सहभागी छन् भने पनि हामी उहाँको पनि चाहिँ प्रश्न लिनेछौँ। फेरि एकजना हाम्रो युवासँग अघि नै प्रश्न गर्नुभएको थियो उहाँले, अनि फेरि अर्को प्रश्न गर्ने पनि हुन्छ। हजुरको प्रश्न फेरि अर्को के छ?
फेरि पनि नमस्कार। नाम फेरि पनि भन्नै पर्यो, मेरो नाम माना ढकाल हो। हाम्रो कमल बजार नगरपालिका वार्ड नम्बर 3 मा खेल मैदान छ। जुन खेल मैदान 76-77मा जस्तो लाग्छ त्यो कटिङ भएको, त्यो कटिङको सचिव चाहिँ अहिले हालका हाम्रा वडा अध्यक्ष नै हुनुहुन्छ। अनि अहिलेसम्म जुन ग्राउन्ड कटिङ भयो, ग्राउन्ड कटिङ भइसके पश्चात पनि अनि हाम्रो चाहिँ ग्राउन्ड जग्गा दान गर्ने साथीहरूले कसैले मौजात पाएका छैनन्। त्यो चाहिँ कहाँसम्म पुग्यो? आफै वडाको चाहिँ वडा अध्यक्ष भइसक्दा पनि चाहिँ त्यो विषयमा चाहिँ किन कुरा उठ्दैन? हामी चाहिँ खेल मैदानमा खेल्न जाँदाखेरि चाहिँ त्यहाँ खामा काटिन्छन्, नेट काटिन्छन्, किचकिच भइरहेको हुन्छ जताततैबाट। चाहिँ हामीलाई चाहिँ हाम्रो गेम हुनुभन्दा अगाडि हामीले वडा स्तरीय पोहोर साल नै वडा स्तरीय खुल्ला भलिबल प्रतियोगिता गराएका थियौँ। प्रतियोगिता गराउनुभन्दा एक दिन अगाडि हाम्रा खामाहरू उखालिएका थिए। अनि त्यो विषयमा चाहिँ मैले चाहिँ वडामा छलफल गराउँछु भन्दाखेरि ल हुन्छ, हामी वडामा बसेर छलफल गरौँला भन्ने भयो। अनि 4-5 जना चाहिँ वडाका राजनीतिक दलका साथीहरू, वडाका जनप्रतिनिधिहरू बसेर छलफल गराउने भन्ने भएको थियो। तर बिचमा त्यो छलफल पनि भएन। त्यो चाहिँ कहाँसम्म पुग्यो, के छ भन्ने कुरा चाहिँ अध्यक्षलाई नै हो जफा।
हस्, धन्यवाद सर। एकजना सहभागी हुनुहुन्छ, हजुरको नाम?
नमस्कार, मेरो नाम बखत ढकाल। म यस कमल बजार नगरपालिका वार्ड नम्बर 3 को अहिले तत्कालीन यो कार्यक्रममा नेकपा माओवादी पार्टीबाट प्रतिनिधि। मेरा प्रश्नहरू त थुप्रै छन्, तर समयको अभाव र म केही जिज्ञासाहरू पछि पनि एउटा कार्यक्रममा भन्नेछु। तत्कालीन रूपमा यो सार्वजनिक सुनाइ मूलभूतमा केही प्रश्नकर्ताहरूको प्रश्नको उत्तर आइसकेको छ। सार्वजनिक सुनाइ हुँदाखेरि हामीले सुनेको गरेको विगत हामीले गाविस हुँदाको अनुभव त्यो किसिमको एक्सपिरियन्स हामीलाई छ। र अघि वडा अध्यक्षज्यूले एउटा नयाँ कुरा चाहिँ राख्नुभयो। हामी यो सार्वजनिक सुनाइ गत वर्ष 79-80 को सार्वजनिक सुनाइ सायद असाढ मसान्तभित्र हुनुपर्थ्यो। बावजुद अब यो हाम्रो नगरपालिकाको विडम्बना, यहाँको दोहोरीले गर्दा धेरै कुरा बिग्रिए। समय कति पोइन्ट कति लाख खर्च भयो भन्ने कुरा छ। वास्तवमा यस्तो लाग्छ कि उहाँहरूको 2 वर्ष कार्यकाल, अब यो करिब दोस्रो बजेट उहाँहरू ल्याउँदै हुनुहुन्छ, त्यो दोस्रो बजेटसम्म यो वडा सरकार यति निकम्मा, यति नालायक, यति असक्षम र यसले कुनै पनि काम गर्न नसकेको स्थिति हामीले अनुभव गर्न पाउँछौँ। तत्कालीन रूपमा म के प्रश्न गर्न चाहन्छु भने केही सिलेक मैले अघि हेर्दै जाँदाखेरि अब ठुलो बजेट अहिले गत वर्ष उहाँले आफ्नो कार्यकालको पहिलो ठुलो बजेट यो विद्युत लाइन प्रसारणमा खर्च गर्नुभएको थियो र त्यो विद्युत लाइन प्रसारणको हामीले बुझ्दै जाँदाखेरि, हामीले यसो अनुभव गर्दै जाँदाखेरि सायद नगरपालिकामा पनि हाम्रो त्यो के विद्युतको सम्बन्धी एउटा राम्रो दक्ष प्राविधिक नहुनुको कारणले साफै विद्युतलाई हेर्ने भन्ने जिम्मा थियो र असार मसान्तसम्म कता कताबाट अब त्यो उपभोक्ताहरूले अब त्यो के अरे तारहरू अब त्यो विद्युतको सामग्री खरिद गर्न पाउँछ या पाइन्न, यो पनि एउटा प्रश्नको रूपमा अहिले अट्किरहेको छ र आम जनता बिचमा पनि छ। किनभने हामीले के छ भने अहिले नेपाल सरकारको लक्ष्य प्रत्येक नेपालको घर घरमा विद्युत पुर्याउने र सम्बन्धित विद्युत प्राय सेवाबाट त्यसको ढुवानी खर्चसम्म आउँछ। तर यो 25 देखि 30 लाखसम्म उहाँहरूले विद्युतमा खर्च गर्नुभएको थियो। 5 लाख प्रधानमन्त्री रोजगारबाट जो पोल ठोक्ने कुराहरू भइरहेको थियो त्यो अधिकांश प्रधानमन्त्री रोजगारको कार्यक्रमको उद्देश्य भनेको यहाँको बेरोजगारहरूलाई रोजगार लगाउने हो, त्यसमा पनि आधा रकम फ्रिज गयो। र त्यसपछि 25 लाख रुपियाँको यो जो विद्युत हामी मुलीदेखि वडा कार्यालयसम्मको पोलहरू खनिसकेको थियो, ठोकिसकेका थिए। त्यसपछि सहायक पोलहरू केही बाँकी थिए र अहिलेसम्म त्यो 25 लाखको कति त्यसको बिल भरपाई कहाँ छ, कति छ, के कस्तो छ र किन त्यो पैसा उपभोक्ताहरूले भुक्तानी पाएको छैन, यो प्रश्न। र त्यसपछि लगतै एउटा 2 लाखको भवनमा जो तत्कालीन नेरा मावि एउटा त्यति बेलाको शिक्षा कार्यालयबाट बनेको 2 लाख भवनमा 6 लाख रुपियाँ मर्मत हालेर हाल्नुभएको छ। केही देशको बिहान चाहिँ करिब 6 लाखमा करिब शून्यमा आएको छ, त्यहाँ 3,09,000 मात्र खर्च भएको छ र बाँकी रकम कहाँ जान्छ, यो जनताहरूले किन प्रश्न गर्दैनन्? यसरी विभिन्न किसिमका विपदका कुराहरू छन्, यहाँ अरू प्रश्नहरू छन्, यसलाई पछि भनौँला। र यी कुराहरूलाई हेर्दै जाँदाखेरि अहिले के देखिन्छ भने यो उहाँहरूले गर्न खोजेको त एउटा सुरुवातलाई एउटा राम्रो भन्न सकिन्छ, यसलाई पनि सराहना स्वागतयोग्य छ। र अब यहाँपछि उहाँहरूका गतिविधि एक्टिभिटीहरू अहिले एउटा नागरिकले आफ्नो नागरिकताको शनाखतमा सिग्नेचर गर्दा वडा अध्यक्षको घर धाउनुपर्छ भने उहाँले राज्यबाट पाउने तपाईँ हामीले तिरेको करबाट अहिले उहाँले सेवा सुविधा लिनुभएको छ, जनताको जनमतको कदर गरिरहनु भएको छैन। यस किसिमका गतिविधि हुन्छन् भने अब यसको खबरदारी जनता गर्नेछ। हस्त धन्यवाद, बाँकी पछि कुरा गरौँला।
धन्यवाद। यसै बिचमा महत्त्वपूर्ण, निकै महत्त्वपूर्ण कुरा उठेका छन्, निकै महत्त्वपूर्ण चाहिँ उहाँले चाहिँ गुनासो गर्नुभएको छ। यसको जवाब चाहिँ वडा अध्यक्षज्यू मार्फत हामी मागिहाल्छौँ। तपाईँले एउटा सिफारिसमा साइन गर्नको लागि तपाईँको घर धाउनुपर्छ अथवा जनताले तपाईँको घर धाउनु पर्ने कारण चाहिँ के हो? तपाईँ त जनप्रतिनिधि भएपछि वडा कार्यालयमा लगायत सम्बन्धित ठाउँमा गर्नुपर्ने भनेर गम्भीर चाहिँ आरोप छ, यहाँलाई के भन्नुहुन्छ?
धन्यवाद सर, यो गुनासोको लागि म त्यो गुनासोकर्तालाई पनि धन्यवाद दिन चाहन्छु। सकेसम्म अब आरोपको निमित्त मात्रै आरोप हो भने त्यो छुट्टै कुरा रह्यो। म घर नभएर कमल बजार बाहिर गएको खण्डमा र बेलुका कोही आयो अथवा बिहान कोही आएर मलाई त्यो भेटेको मेरो घरमा आएको खण्डमा त्यहाँ कोही सेवाग्राही घर गयो होला, त्यसमा म आफै त्यो सेवाग्राहीप्रति क्षमा नै चाहन्छु। घर नभएको खण्डमा नभए म फोनकै आधारमा पनि जुन ठाउँमा सेवाग्राहीले उपस्थित हुनु भन्नुभएको छ, म रातारात पनि त्यो फोनको भरमा पनि सेवाग्राहीको उसमा पुगेको छु, जो कि अन्य नागरिकतादेखि लिएर अन्य सिफारिसको हकमा त छुट्टै छ। यो वृद्ध भत्ताको लागि पनि भोलि बिहान हामी 6-7 बजे यहाँबाट टाढा छ कमल बजार, तैँले अहिले आएर राति आएर पनि साइन गर्नुपर्छ भनेको खण्डमा म राति 7-8 बजे पनि उहाँ टोल आएर तपाईँहरू यो टोलमा आउनुहोस्, म यहाँ छु भनेर त्यो टोल समुदायका मान्छेलाई उपस्थित गराएर त्यो साइन गराएर त्यसरी पठाएको मैले छु। यता कता कोही कसैलाई त्यो भएको छ भने पनि अझ पनि म क्षमा माग्न चाहन्छु। मैले आफू नभएर यहाँ नभएर कसलाई त्यो दुःख पर्न गएको छ भने त्यसमा पनि मैले जनतालाई दुःख भयो नितान्त रूपमा सचिव वडामा बस्नुपर्छ। एउटा जन्मदर्तामै साइन गर्नको लागि जनताले कमलबजार धाउनुपर्छ, त्यो दुःख जनतालाई भयो भनेर मैले नितान्त रूपमा वडा कार्यालयमा सचिव बस्नुपर्छ, वडा बयलाको लागि एउटा अलग सचिव चाहिन्छ भनेर यहाँ तपाईँहरूलाई थाहा छ, अहिले भण्डारी सर यहाँ सचिव आउनुभएको छ। त्यो जनतालाई दुःख भयो भनेर नै हो।
त्यस कारणले योभन्दा अगाडि हाम्रा विष्ट सर नेत्र विष्ट थिए, उनले माथि नगरपालिका पनि हेर्नुपर्ने र वडा पनि हेर्नुपर्ने भएको कारणले म तल वडा बस्न सक्दैन, नगरपालिका भएको कारण भयो भन्दाखेरि ल ठिक छ, त्यसो भए वीरेन्द्रलाई वडामा लैजाउँ त भनेर सर पनि यो हाम्रै वडाका मान्छे यो जनतालाई सेवा सुविधा होला भनेर नै सचिव सरलाई यहाँ के अरे वडामा ल्याएका छौँ। यदा कदा उनको पनि काहीँ नगरमा काम पर्ला अथवा अन्य ठाउँमा जानु पर्ला, त्यतिखेर जनताले केही दुःख कष्ट भोग्नु पर्ला। नभए मेरो आशय मेरो मनसाय यो जनतालाई धोका दिनुपर्छ, दायाँ बायाँ गर्नुपर्छ भन्ने कुनै हिजो पनि थिएन, आज पनि छैन र भोलि पनि हुने छैन।
तपाईँले अर्को प्रश्न के छ भन्नुहुन्छ भने माना ढकालज्यूले एकजना युवाले प्रश्न उठाउनु भएको छ, खेल मैदानको जो कुरा छ, तपाईँले हिजो आफै सचिव भएर पनि काम गर्नुभएको थियो अरे, अनि तपाईँ अहिले आफै वडा सरकारको प्रमुख हुनुहुन्छ, अनि त्यो खेल मैदानमा उहाँहरूले खेल खेलिरहेका विभिन्न खालका बाधा अप्ठ्यारोहरू आइराखेका छन् अरे, के कति कारणले खेल क्षेत्रमा के यो वडाले नहेरेको हो त के छ?
धन्यवाद सर। त्यसमा पनि यो खेल मैदानको बारेमा त्यो उपभोक्ता निर्माण समिति अथवा उपभोक्ता समितिको म सचिव नै थिएँ। हाम्रो योगेश भाइ अध्यक्ष हो, म सचिव हुँ। हामीले 10 लाखमा त्यो ग्राउन्ड सङ्घबाट माननीय यज्ञ बगटीजीको पालामा सङ्घबाट 10 लाख रुपियाँ आएको थियो। त्यो 10 लाखमा ग्राउन्ड काट्ने र 2 लाख जग्गा धनीलाई दिने भन्ने कुरो हाम्रो सम्झौता भएको थियो। त्यही सम्झौता अनुसार 50,000 रुपियाँ जग्गा धनीलाई दिइसकेको, 1 लाख रुपियाँ खातैमा छ र अरू 50,000 योगेशजीले कतिपय कम भयो र मैले मासेको छु थोरै भनेर उनले उधौ आउँदा जाँदा खर्च भयो भनेर योगेशले भनेको हुँदा त्यो 2 लाखमा हाम्रो सम्झौता भएको थियो। त्यसभन्दा पछाडि जग्गा धनीसँग ल ठिक छ नि त, त्यो 2 लाख बराबर आउँदा हामी दिन्छौँ र त्यो जग्गा नाममा गर्नु पर्यो भन्दा अब 2 लाखमा हुँदैन, 5 लाख दिएर हामी मान्दैनौँ भन्ने कुरो भयो। योगेशजी बसेका थियौँ, मान तपाईँले अघि कुरा राख्यो, वडा कार्यालयभित्र पनि बसेका हौँ हामी। त्यसभन्दा पछि व्यक्तिगत गएर हामी त्यहाँ जग्गा धनीसँग बस्यौँ। उनले अब 5 लाखभन्दा तल हुँदैन भन्ने कुरो गर्नुभयो। त्यस कारणले कि त हामीलाई यस्तो प्रावधान भइदिएको भए जग्गा डाइरेक्ट पैसा दिएर जग्गा खरिद्न पाउने भइदिएको भए हामीलाई सजिलो हुन्थ्यो। काम गरेर केही बचाएर दिनुपर्ने अवस्था भएको कारणले त्यसभन्दा पछाडि न सङ्घ प्रदेश नगर वडाबाट कुनै ठाउँबाट पनि त्यो ग्राउन्डमा रकम नहालेको कारणले अहिलेसम्म त्यो लथालिङ्ग भएको कारण जग्गा धनीले जग्गा नकाटेको र त्यसमा योजना नआएर अहिलेसम्म त्यो लथालिङ्ग भएको।
अनि अर्को प्रश्न नेपाली काङ्ग्रेसका वडा सभापतिले तपाईँले चाहिँ उठाउनु भएको छ प्रश्न गर्नु थियो भने तपाईँले स्लिप जो छ नि, स्लिप चाहिँ दिनु भएन र पूर्व जानकारी चाहिँ गरिएन, खुसुक्को तरिकाले मनमानी ढङ्गले आफ्नै तरिकाले गर्न खोजेको हो भन्ने चाहिँ आम जनताको 3-4वटा प्रश्न उठ्छ कि यस विषयमा कसरी प्रश्न बनाउनुहुन्छ?
मैले त्यो कुरो स्लिपको बारेमा अघि पनि कुरो राखिसकेँ, सिलिङ पाउनुहुन्छ भनेर। मैले त्यो सिलिङ पहिलो क्वेसन उनले सोध्न भन्ने बित्तिकै पछि त्यो सिलिङ ल्याउनुपर्छ भनेर मैले सचिव र हाम्रो वडाका कार्यालयका कर्मचारीहरूलाई भनिसकेको थिएँ। सिलिङ यता कता ढिलो आयो होला, त्यसमा पनि म क्षमा चाहन्छु, सिलिङ आइसकेको छ। र त्यसमा पनि खुसुक्कै गर्यो यसो गर्यो भन्नुभन्दा पनि यहाँ अघि त्यसको बारेमा सचिव सरले अघि गुनासो के अरे प्रश्न राखिसक्नु भएको छ। चिठी कसैलाई एकजनालाई पनि काटिएको छैन, कि त कसैलाई चिठी काटेर उनीहरूलाई मात्रै चिठी नकाटेको भए ल ठिक छ हामीलाई थाहा दिएन, कसैलाई थाहा दिए कसैलाई थाहा दिएन भन्ने हुन्थ्यो। त्योभन्दा पनि सार्वजनिक ठाउँमा सूचना टाँसिएको छ, त्यो सूचनाको आधारमा सबैलाई उपस्थित हुन आग्रह गरिएको थियो। त्यस कारणले कतिले अब त्यो सूचना पाए, कतिले सुन्न पाए, कतिले सुन्न पाएनन्। त्यसमध्ये पनि यहाँ वडाका कर्मचारीलाई मैले जहाँ जो भेटिन्छ त्यहाँसम्म सबैलाई जानकारी गराउनु, थाहा पाएका साथीहरूले सबैले जानकारी गराउनु भनेर भनेको थिएँ। त्यसमा कतिले थाहा पाए कतिले थाहा पाएन, त्यो थाहा पाएन सर।
नेकपा माओवादी केन्द्रका एक प्रतिनिधिले तपाईँले चाहिँ प्रश्न उठाउनु भएको छ, 25 लाख जुन विद्युतको कुरामा चाहिँ 25 लाख छुट्याइसकेको हो, त्यो चाहिँ कार्यान्वयन भएन। अनि अर्को कुरा नेरा माविमा चाहिँ 6 लाख रुपियाँ छुट्याएको, बाँकीको 3 लाख रुपियाँ चाहिँ कार्यान्वयन भइसक्यो, बाँकी चाहिँ किन भएन भन्ने उहाँको प्रश्न छ। 6 लाखमा तपाईँ 3 लाख मात्र कार्यान्वयन गर्नुपर्नेको कारण बाँकी 3 लाख कहाँ छ त, कहाँ राख्नु भएको छ?
यो कुरो 6 लाख रुपियाँ नेरामावि एउटा भवनलाई मर्मत बनाएर हालेका थियौँ। त्यसमा उपभोक्ता समितिले त्यो काम गरेको छ। त्यसमा थुप्रै विद्यालयको मिटिङमा त्यो कुरो उठाएका छौँ हामीले।
म स्वयं आफैले पनि नगरपालिकामा इन्जिनियरसँगै मेरो डिस्क भएको छ होइन। 6 लाखमा त मर्मत कमसेकम के 6 लाख बराबरको काम पनि हुनु पर्यो, यसो गर्ने हुन्छ भन्ने कुरो गर्दा पनि उनले ल 6 लाख बराबरको यही काम हुन्छ, यही इस्टिमेट भनेर इस्टिमेट स्वयं मेरो सामान्य राखिसकेपछि त्यसभन्दा पछाडि जे इस्टिमेटमा देखाएको इन्जिनियर प्राविधिले देखाए त्यही आधारमा काम भएको छ। त्यसमा अब कम क्वालिटी के हिन अथवा दायाँ बायाँ केही छ भने त्यो अभिभावकदेखि लिएर सम्पूर्ण महिला आमवासी जनताहरूले त्यो कुरो प्रष्ट भन्नेछन् र कहाँ के हो भन्ने कुरो त्यो उपभोक्ता समितिका मान्छेहरूले पनि प्रष्ट पाउनेछन्।
तपाईँको विचारमा त्यो 6 लाख बराबरको काम भएको छ भन्ने ठाउँमै हो त?
6 लाख बराबरको काम भएको भन्दा पनि मैले इन्जिनियर र प्राविधिकलाई स्वयं राखेर त्यो इस्टिमेट राखिसकेपछि मैले भने त यो बराबरको काम भएको छ कि छैन, त्यो भोलि बिहान इस्टिमेटको आधारमा वडाबाट सिफारिस दिने क्रममा मैले सिफारिस दिदिन सक्छु। त्यो सिफारिसको आधारमा भोलि धनगढी गएर मैले तारिक थाम्नुपर्ने अथवा अन्य काहीँ के गर्नुपर्ने छ भने भोलि बिहान तपाईँहरूले जिम्मेवारी लिनुपर्छ भन्दा ल ठिक छ, हामीले बिल उठाएकोमा तपाईँहरूले वडाबाट दिने सिफारिस क्या हो त्यो आफ्नो ठाउँमा रहला, हामीले बिल उठाएकोमा तलमाथि केही भएको छ भने जिम्मेवारी हामी छौँ भनेर इन्जिनियरले प्राविधिकले भनेका थिए सर।
र अर्को प्रश्न 25 लाख जुन विद्युतको कुराहरूमा चाहिँ यो विषयमा के भइराखेको छ, यो विषयमा पनि प्रश्न बनाइदिनुहोस् न।
यो विद्युतको गत वर्षको सबैभन्दा ठुलो हाम्रो योजना त्यो विद्युतको 25 लाख हो। 5 लाख रुपियाँ हाम्रो रोजगारबाट हालेका थियौँ। त्यसैमा पनि काम कम भएको कारणले त्यो काम रकम फ्रिज भएर थोरै रकम आएको छ रोजगारमा पनि। विद्युत लाइनमा हाम्रो रकम 25 लाख हो। 25 लाखमा तारदेखि लिएर अनि अरू साना साना सामान के हुन् विद्युतका सामानहरू लिएर मुलीबाट यो अपरेट टोलसम्म उनीहरूले तार तानेका छन्। त्यसकै आधारमा नगरपालिकाको टिमले अनुगमन गरेको नमान्ने र विद्युत लाइनले अनुगमन गरेको मात्रै मान्यता हुने भन्ने कुरो गरिसकेपछि त्यो विद्युत लाइनले थोरै ढिला गरेको र नगरपालिकामा पनि यदाकदा जसले जति जहाँ भने पनि रकम कम भयो, नगरपालिकामा कम भएको कारणले लास्टमा के अरे उनले काम गरेन अकथक भनेर अलिकति ढिला भएको र अहिले योचोटि सार्वजनिक सुनाइ गरिकन बिल भरपाईदेखि सबै लियो भनेपछि योचोटि त्यो कामको भुक्तानी हुन्छ, 25 लाख
भुक्तानी हुन बाँकी छ, अब भुक्तानी हुन्छ।
भुक्तानी हुन्छ अब।
हस्, धन्यवाद। त्यसै गरी हामी फेरि सहभागी कहाँ जान्छौँ, कसैको गुनासो भए, सुझाव सल्लाह भए तपाईँको प्रश्नको उत्तर हामी माग्नेछौँ र तपाईँको प्रश्न कसलाई छ, वडा सरकारलाई छ, कर्मचारीलाई छ, कसलाई छ, फेरि हामी पुनः सहभागी कहाँ जान चाहन्छौँ।
फेरि भर्खर ढकाल, मेरो फेरि प्रश्न हाम्रो तत्कालीन वडा अध्यक्षज्यू अथवा यो स्वास्थ्य चौकी व्यवस्थापन अध्यक्ष आफै हुनुहुन्छ। मैले भर्खरै एउटा फेरि अघि गुनासो पनि आयो, बर्थिङ सेन्टर एउटा थोरै स्वास्थ्यमा बजेट विनियोजन पनि गर्नुभएको रहेछ, यो खानेपानी र बर्थिङ सेन्टर मर्मत भनेर। यो स्वास्थ्यमा खानेपानीको अवस्था के छ त अहिले? यहाँ बयला निवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो कुरा भन्न चाहन्छौँ। तपाईँहरूले सायद हिजो गगनपानीदेखि अहिले उहाँले तत्कालीन यसै गत वर्ष नै छुट्याएको रकम स्वास्थ्य जस्तो सम्बन्धित संस्थामा खानेपानीको अवस्था के छ, त्यहाँ पानी सञ्चालन छ या छैन, तपाईँ अहिले पनि पत्रकार साथीहरूले पनि त्यहाँ हेर्न सक्नुहुन्छ। अर्को कुरा, बर्थिङ सेन्टर मर्मत भनेर 3 लाख रुपियाँ विनियोजन भएको रहेछ र 3 लाखको काम के के गर्नुभयो? यहाँ त तपाईँले मौजात बिल सबै भुक्तानी भइसकेको छ, सबै पैसा लिइसकेको छ, 2 लाख 1 लाख खानेपानी भनेर 3 लाख रहेछ। र अहिले खानेपानीको अवस्था, स्वास्थ्य चौकीमा खानेपानीको अवस्था के छ र त्यहाँ सेवाग्राहीहरूले खानेपानी पाइरहेका छन् अथवा त्यहाँको टोयलेटको अवस्था कस्तो छ र बर्थिङ सेन्टरमा जो मर्मतको कुरा उठिरहेको छ र 3 लाख 2 लाखको मर्मत के के भयो? यी कुराहरू किन तपाईँहरू पैसा छुट्याउनुहुन्छ र उपभोक्ताहरूको हातमा अथवा आफ्नो पार्टीको कार्यकर्ता अथवा शुभचिन्तकको हातमा पैसा 10% काम हुँदैन, 80% भुक्तानी कसरी दिनुहुन्छ? यी कुराहरू अहिले जसरी हाम्रो अगाडि गम्भीर रूपमा जनताको अगाडि आइरहेका छन्, सायद यी गतिविधि फेरि हुन्छन् भने कृपया तपाईँहरू यो सार्वजनिक सुनाइ अथवा अब योजना तर्जुमा गोष्ठी गर्न कुनै ऊ छैन। तपाईँ आफू वडा कार्यालयमा बस्नुहोस्, विनियोजन गर्नुहोस्, कुन कुन ठाउँमा पैसा हाल्नुहोस्, कहाँमा आफ्नो मान्छेलाई अध्यक्ष बनाउने, कसलाई के बनाउने, कति रकम यो काम गर्न ठिक हुन्छ, नत्र भने जफाफ जनतालाई चाहिएको छ। यो हामी एउटा सार्वजनिक ठाउँमा छौँ र त्यही सार्वजनिक ठाउँको एउटा स्वास्थ्य चौकमा खानेपानीको अवस्था अहिले के छ त? यो कुराको जवाफ तपाईँले कहिले दिने? किनभने तपाईँ त्यही स्वास्थ्य चौकको व्यवस्थापन समितिको तपाईँ स्वयं अध्यक्ष हुनुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद। यसको चाहिँ हामी फेरि जवाफ माग्नेछौँ। यहाँ सहभागी कसै हुनुहुन्छ भने फेरि कसैको लिउँला होइन, अनि फेरि हामी यसको जवाब चाहिँ तुरुन्तै जवाब चाहिँ मागिहाल्छौँ।
जुन अघि पनि उहाँले गम्भीर कुरा उठाउनु भएको थियो, पुनः उहाँको भनाइ के छ भने बर्थिक सेन्टरमा 2 लाख रुपियाँ राख्नुभएको छ, बर्थिक सेन्टर मर्मत भनेर फेरि 1 लाख रुपियाँ चाहिँ तपाईँले खानेपानी भनेर राख्नु भएको छ, करिब 3 लाख हुन जान्छ। हो, यो 3 लाख रुपियाँ चाहिँ तपाईँले कुन ठाउँमा खर्च गर्नुभयो, कसरी खर्च गर्नुभयो, यसो केही देखिँदैन त, आम जनताले यसलाई काम भएको छ भनेर कसरी महसुस गर्ने भन्ने प्रश्न छ।
धन्यवाद सर। यो बर्थिङ सेन्टर मर्मत भनेर 2 लाख रुपियाँ, 1 लाख रुपियाँ स्वास्थ्य तथा विद्यालय खानेपानी भनेर राखिएको छ। स्वास्थ्य तथा विद्यालयको लागि खानेपानीको लागि हामीले गगनपानी खानेपानीदेखि माथिबाट च्याम्बर बनाएर त्यो एउटा दारो विद्यालयमा र एउटा दारो स्वास्थ्यमा बनाएका हौँ। त्यसमा पनि स्वयं म आफै उपस्थित थिएँ र स्वास्थ्यमा पानी लगातार बगेको थियो र विद्यालयमा पनि पानी लगातार बगेको थियो। आजभोलि विद्यालयमा पनि पानी नगएको र स्वास्थ्यमा पनि पानी नगएको भन्ने छ सर। म सधैँ त्यो ठाउँमा आफू पनि उपस्थित भइरहने हुँदा यतिका वर्षसम्म विद्यालयमा खानेपानी नभएर दिवा खाजा कार्यक्रम पनि सञ्चालन भएको थिएन। त्यस कारणले त्यो गगन पानीको पानी सञ्चालन गरिसकेपछि हालेका छन्, त्यो माथि मैले हेर्न पाएको छैन। र त्यसभन्दा पछाडि अब बनाउने मान्छेले पनि सधैँ त्यो बनाएको त्यसकै जिम्मा भन्नु पनि भएन होइन। योमा नाम के अरे भरत ढकाल भाइले बनाएको, उनले बनाइकन दुई तिनचोटि पहिले पनि पछि सब बिग्रेको कारणले पनि भाइ सपार्दै भनेर उनले पछि पनि सपारेका हुन्। हिजो मात्रै कोले भन्दै थियो भरले बनाउनुपर्छ भन्ने कुरा गर्दै थियो। अब एकचोटि बनाइसकेपछि छोडिसकेपछि बारम्बार बिग्रियो भत्क्यो भने त त्यो समितिलाई स्वास्थ्य समिति उनले विद्यालयको तर्फबाट विद्यालय समितिले हेर्नु पर्यो। अब बनाएको मान्छेले सधैँ हेर्ने कुरो पनि रहेन भन्ने कुरो गरेका थिएँ। त्यसैमा पनि अब अथवा व्यक्तिगत यो लाइनलाई चुडेर कसैले व्यक्तिगत लाइनमा हालेको छ कि अथवा के छ, त्यो स्वास्थ्य समितिबाट र विद्यालय समितिबाट हेरेर त्यो पानीलाई त निरन्तरता नै दिने पक्षमा छौँ सर हामी।
तपाईँ यो स्वास्थ्य व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, स्वयं आफै वडा अध्यक्ष पनि हुनुहुन्छ। यो हुँदै गर्दाखेरि जुन स्वास्थ्यमा आएका सेवा लिन आएका व्यक्तित्वहरू हुनुहुन्छ नि यो 3 नम्बरवासी, उहाँहरूले अहिले तत्काल पानीको व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ त?
अहिले त पानी योभन्दा अगाडि जसो थिएन त्यसै गरी उनले 5 लिटर 10 लिटर जर्किनमा लिएर नै गर्नुभएको छ सर। अरू बत्ती के अरे त्यो सुत्केरीको लागि भनौँ होइन, उनको लागि दरमा पानी अझै पनि छँदैछ।
कहिलेसम्म यसको व्यवस्थापन हुन्छ त?
यसको व्यवस्था भन्दा पनि हामी तत्काल समितिको बसेर छलफल गरेर त्यो पानी कहाँ के बिग्रेको छ त्यो तत्काल सुधार गर्छौँ।
हस्, धन्यवाद। फेरि हामी सहभागीका कोही हुनुहुन्छ भने उहाँका प्रश्न लगिहाल्छौँ। कोही सहभागी हुनुहुन्छ भने तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। हजुरको नाम?
मेरो नाम डम्बर कुमार बुल।
हजुरको के छ त गुनासो या सुझाव के छ?
सबैलाई नमस्कार, मेरो नाम डम्बर कुमार बुल। सबभन्दा पहिले मेरो गुनासो भनेको हुने एउटा यस्तो छ कि जुन अहिलेको 2 वर्षभन्दा अगाडि रामतालमा एउटा रोड काटिएको छ, जो कि त्यहाँका गरिब जनताहरूको धेरै जमिन क्षति भइरहेको छ। तत्कालीन अहिले 2 वर्षको अवधिमा दुईचोटि चाहिँ त्यहाँ गाडी पठाइरहेछ साफ गर्न, खोइ कति बजेट छुटिएको छ त्यो थाहा भएन। त्यहाँ अहिलेको जनप्रतिनिधि संस्थाको मान्छेले वडा कार्यालयमा गाडी खडा गरेर रामतालमा हिँडेर जानुपर्छ, जो कि यहाँ चाहिँ अन्ति रोडमा सोलिङ भइराखेका छन्, अन्तिको घरहरू चाहिँ भत्कनको स्थितिमा चाहिँ वाल हालिराखेका छन्, तार जालीहरू हालिराखेका छन्। त्यो ठाउँमा भनेको हुने कुनै पनि योदेखि लिएर 5 वर्ष अगाडिको सरकारले पनि त्यो ठाउँमा कसैको घर, कसैको खोला नाला, कसैको जमिन क्षति हुन्छ भन्ने सायद आजसम्म हेरिएको छैन। अनि अर्को के छ भने अहिले चाहिँ यहाँबाट गाडी माथि जाँदैन, यहाँबाट भारी बोकेर चाहिँ माथि लिनुपर्छ। एउटा महिलाहरूले यहाँबाट भारी बोकेर माथि लिनुपर्छ भने छालेबाट बोकेर ल्याउला नि त चामलको कट्टा। यति यहाँभन्दा भनेको त यति नै दूरी हो। त्यही कारणले गर्दा यो रोड कतिखेर हुने कि नहुने दुई दुईचोटि गाडी पठाइरहेछन्, खोइ त के गर्छन् गाडी त्यो। यहाँभन्दा भरि बाटो पुरा खराब भएर एउटा बाइक लिने पनि सम्भावना छैन। रामताल हेर्नुहोस्, अब त्यो चाहिँ त्यहाँ खोइ त्यो दलित बस्ती भनेर नहेरिदिया हो कि त्यहाँ कोही नबन्ने मान्छे भएर हो कि, यो कमसेकम 10 वर्षको कुरो भइहाल्यो। 5 वर्ष अगाडिदेखि लिएर 5 वर्ष रोड काटिएको अहिले चाहिँ लगभग 2-3 वर्ष भइहाल्यो। त्यो अब यदि हुँदैन छ भने यो वर्षमा हुन्छ कि हुन्छ त्यो उहाँले भनिदिनु पऱ्यो। हुँदैन भनेपछि नि हामी चाहिँ आफ्नो त्यो जमिन जग्गामा खेती लगाइदिन्छौँ, भारी आउँछ फेरि उस्तै बोकौँला नि त, हिजो बोकेको थियौँ अझ पनि बोक्दै जाउँला।
हस्, धन्यवाद।
हजुर, धन्यवाद।
ल, यसै गरी कोही सहभागी हुनुहुन्छ भने सहभागी जुन तपाईँको चाहिँ आफ्नो मनमा लागेका गुनासाहरू, कुनै वडा सरकारलाई प्रश्नहरू छन् भने तपाईँले राख्न सक्नुहुनेछ। हामी तपाईँको प्रश्नको उत्तर वडा अध्यक्षज्यू मार्फत माग्नेछौँ। कोही कसैको मनमा सल्लाह सुझावहरू र भए गरेका गतिविधिहरू र वडा सरकारबाट अथवा वडा कार्यालयबाट प्रदान हुने सेवाहरूबाट सही सजिलो ढङ्गले नपाएका कुराहरू के छ तपाईँको मनमा, कसैको के छ भने राख्न सक्नुहुनेछ। एकजना बल्ल महिला सहभागी चाहिँ ले चाहिँ एउटा प्रश्न गर्न खोज्दै हुनुहुन्छ, उहाँको के रहेछ त प्रश्न होइन के छ त? उहाँ चाहिँ एउटा शिक्षिका पनि हुनुहुन्छ। हजुरको नाम?
सबैलाई नमस्कार, मेरो नाउँ दुर्गा विक।
तपाईँको प्रश्न के हो?
मेरो प्रश्न, मेरो दलित समुदाय गणेशदेव वार्ड नम्बर 2 मा साबिकको पर्छ। त्यताबाट अहिलेसम्म त्यहाँ गोरु भैँसीलाई पनि हिँड्ने बाटो छैन। अब त्यो बाटोघाटोको के हो, कस्तो त्यो समस्या हो? मेरो मूल अब त्यो मेरो सबै टोलकै समस्या हो, मेरो मात्रै व्यक्तिगत समस्या नभएर। अनि त्यो के गर्ने, कस्तो गर्ने, त्यो सुझाव सल्लाहको लागि।
हस्, धन्यवाद छ। फेरि कोही सहभागी हुनुहुन्छ भने आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। तपाईँले दुईटा प्रश्न उठेका छन्, एउटा डम्बर कुमार भुलले र अर्को चाहिँ दुर्गा विकले दुईटा प्रश्न तपाईँले के राखेका छन् भने अहिलेसम्म पनि गोरेटो बाटो पुगेको छैन, मान्छेले घर घरमा रोड पुगिसके, प्रत्येक टोल टोलसम्म रोड पुगिसकेका छन् र यतिसम्म कि आफ्नो सवारी साधनलाई घरभित्रै राखेका छन् र उहाँको टोलसम्म अहिलेसम्म पनि गोरेटो बाटो नहुन सक्नुको कारण के हो अध्यक्षज्यू?
दुर्गाजीको पहिलो क्वेसन दुर्गाजीको है सर।
हजुर हजुर।
धन्यवाद। महिला कर्ता भए पनि उनले क्वेसन राख्नुभयो। त्यो टोलमा साबी गए वर्ष योभन्दा अगाडिको हाम्रा जनप्रतिनिधि अथवा वडा अध्यक्ष, उप वडा अध्यक्ष हाम्रो जगतबहादुर विष्टकै नजिकको टोल हो त्यो। उहाँले यताबाट पनि एउटा बाटो काट्नु भएको छ, ल्याउनु भएको छ। वडा सदस्य यताबाट हर्कजीको घरसम्म पनि उनले बाटो काट्नु भएको छ। बिचमा बाटो त्यो काट्न बाँकी छ। त्यो बाँकी रहेको किन भन्दा त्यहाँको जग्गा धनीले के अरे बाट दिएनन् बाटो, त्यो हिसाबले बाँकी रह्यो भन्ने गाईको हामीले त्यो सुनेका पनि त्यही थियौँ। र त्योभन्दा पछाडि अध्यक्ष भूप अध्यक्षज्यूले पनि त्यहाँ बजेट हालेर फिर्ता गएको होइन, तर जग्गा दिएनन् बाटो किन अब त्यसभन्दा रकम हाल्ने भन्ने कुरो हामीले त्योभन्दा अगाडि त्यो सुन्नु पाएका थियौँ। र यो वर्षमा पनि त्यो समुदायले मलाई योभन्दा अगाडि पनि हिँड्दै उँधो जाँदाखेरि पनि उहाँ त्यो समुदायले मलाई हामीलाई जसरी पनि योचोटि बाटो चाहियो भनेर माग गरेका थिए। उहाँहरूलाई मैले त्यो टोलमा गएर त्यहाँको जग्गा धनीसँग तपाईँहरू सहमति गर्नुहोस् र हामी बडुवाबाट रकम छुट्याउने कुरो छुट्याउँछौँ। तर योभन्दा अगाडि के थियो भने साउन भदौतिर बजेट विनियोजन हुन्थ्यो, तर 2-4 महिना बाँकी हुन्थ्यो। त्यो रकम त्यता काम भएन भने अर्कोतिर पनि हामी रूपान्तर गर्न सक्थ्यौँ। तर यो वर्ष त्यो छैन। जहाँ रकम हाल्यौँ कि त कार्यान्वयन हुन्छ, कार्यान्वयन भएन भने कि रकम फेरि जान्छ। त्यो हिसाबले तपाईँहरू त्यो समुदायको मान्छेले त्यहाँका जग्गा धनीसँग सहमति गर्नुहोस्, त्यसभन्दा पछाडि आवश्यक रकम कति हो त्यो हामी रकम छुट्याउँला भनेर मैले हिजो पनि भनेको थिएँ र आज पनि म त्यही प्रतिबद्धता जनाउन चाहन्छु सर।
भनेपछि अब उहाँले चाहिँ आफ्नो जग्गा धनीसँग नजिकका जग्गा धनी जो जो हुन्छ उहाँसँग समन्वय सहकार्य भयो भने तपाईँको यति बेला नै यो चाहिँ 80-81 मा हुन्छ त उसो भए उहाँको बाटो समस्याको समाधान।
सहमति भयो भने यो वर्ष नै हुन्छ।
यसै गरी अर्को प्रश्न के उठेको थियो भने डम्बर कुमार भुलले प्रश्न उठाउनु भएको थियो, त्यो माथिको रामताल भन्ने टोलमा चाहिँ बाटो पुरिसकेको, ट्र्याक खुलिसकेको, अहिलेसम्म पनि त्यो चाहिँ गाडी जान सकेका छैनन्, अनि के कारणले होला, किन वडा सरकारले बनाउँछ कि बनाउँदैन, अनि बनाउने हो भने कहिलेसम्म बनाउने हो, यदि बनाउँदैन भने किन बनाउँदैन, अनि दलित समुदाय भनेर के अन्याय गरेको हो त भनेर भन्नुभएको छ।
ए धन्यवाद सर। पहिलो कुरो त म डबलजीलाई धन्यवाद दिन चाहन्छु, जुन रामतालको बारेमा उहाँले चिन्ता र चासो लिनुभयो। अन्य ठाउँमा सोलिङ के के भयो भन्ने कुरो भएछ। खै म त त्यो अन्य ठाउँमा वडाले त्यसरी गरेको म कहीँ देख्दिनँ। गए सालमा रोजगारबाट, प्रधानमन्त्री स्वरोजगारबाट कुनै ठाउँमा सोलिङ पऱ्यो हाम्रो के अरे खोलाभन्दा पारीदेखि लिएर कहाँ फाटोफुटो एउटा नालासाला खाने भएको थियो, नभए खासै वडाको हिसाबले त्यसरी भएको थिएन। तर पनि यो वर्ष 3 ठाउँमा हाम्रा रोडहरू ब्लक भए। यो हाम्रो तली चुक्याम अथवा त्यो पुलको नजिक ब्लक भयो। एउटा पर यहाँ के अरे त्यो वीरबहादुरको घरको तलतिर निम्डा पानी भनेका त्यहाँ ब्लक भयो र दोस्रो त्यही भुलटोलको ओझाबाटी एका ठाउँ रोड ब्लक भएको थियो। हो, यी 3 ठाउँमा यताको के अरे तुर्मा खाँका गाउँपालिकाका काम गर्ने साथीहरूसँग सल्लाह गऱ्यौँ र त्यहाँ डोजर ल्याएर त्यो काटायौँ, त्यहाँको बाटो सुचारू गऱ्यौँ। यताको बाटो भनेको मुलीका वडा अध्यक्षले मुली सरसफाइ माथिबाट काम गर्दै गर्दा यहाँ तल छेउमा पुगिसकेपछि त्यो डोजर ल्याएर यो परि वीरबहादुरको घरको तलतिर त्यहाँ र माथि रामतालको भुलबाडा टोल त्यो बाँकी रहेको थियो र गाडी जाने टोल तिनवटा थिए, त्यो तिनवटा आएर एकै दिनमा उनले त्यो काम गरेर सिद्ध्याएर गएका हुन्। कुनै त्यसको बारेमा कुनै के अरे योजना पनि छुटेको छैन, केही पनि छैन। मैले अघि पनि भनिसकेँ, 2 लाख रुपियाँ पोहोरको बाँकी र 1 लाख रुपियाँ तलीको र तिनै ठाउँको काम गरेको 1 लाख रुपियाँ, त्यसरी 3 लाख रुपियाँ तिनै बाँकी छ। मैले अघि त्यो कुरा राखेको हुँ। यो पक्षपात रूपमा यो टोललाई नगर्ने, दायाँ गर्ने बायाँ गर्ने भनेर भनेको छैन। तर अब दीपकजीले पनि अलिकति आफ्नो टोलको लागि चिन्ता र चासो गरेकोमा धन्यवाद छ। तर आफ्नो टोलमा चिन्ता र चासो के हो, म गएको दिनमा त्यहाँ रोडमा बाढ किन हालिएको थियो, त्यो उनले पनि त्यो चासो र चिन्ता लिइदिनु पर्यो होइन। के रोडमा बाढ हालेर गाई गोरुलाई नजानिदिने दायाँ बायाँ थियो, त्यो चासो चिन्ता दीपकजीले पनि लिइदिनु पर्यो।
भनेपछि तपाईँ त्यो ट्र्याक खोलिसक्यो भन्दा पछाडि बिचमा चाहिँ त्यसलाई अवरोध गरिएको थियो,
हो, बाढ हालिएको थियो भनेपछि नि खेती लगाउने घाँस काट्ने के के भनेर बाढ हालिएको थियो दीपकजीकै कार्यक्रममा।
त्यस कारणले त्यसभन्दा पछाडि पनि त्यो अगाडि बढ्न नसक्यो भन्ने हो यहाँको।
होइन, त्यो होइन, म त्यो होइन, त्यो म स्वयं गएको थिइनँ। त्यो टोलका मान्छेले यहाँ बाढ हालिएको छ, हाम्रा वडाबाट हट्न जानु पाउनुपर्छ भनेर मलाई गुनासो राखेको थियो। त्यसभन्दा पछाडि मैले दीपकजीलाई त्यो कुरो गर्नु हुँदैन भनेर त्यो कुरो गरेको थियो।
ल, मैले उहाँलाई यो छोटो विषयमा थोरै कुरा जोड्न चाहन्छु। उहाँ के कारणले गर्नुभएको थियो अनि वडा सरकारलाई दोष पनि दिने अनि भएको ट्र्याकमा चाहिँ बन्द पनि गरिदिने, यो हुन्छ त? हजुरको के हो त यो विषयमा, किन चाहिँ तपाईँले चाहिँ अवरोध गर्नुभएको थियो त त्यहाँनिर?
ल सर, उहाँलाई फेरि पनि उहाँलाई धन्यवाद। अब त्यो रोडको सेरोफेरोमा हेर्ने हो भने तपाईँको चाहिँ अब एउटा बाइक जानलाई र एउटा ट्र्याक्टर जानलाई कमसेकम कति मिटर चाहिँ रोड चाहिन्छ, त्यो त नापजाप भएको छैन। त्यही पनि अब हामीहरूले यत्रो फरालो जमिन छ भने त्यसलाई चाहिँ अब सिधै गाडी जाने बाटो छोडिदिएको, अरू खेतीयोग्य गरेको, त्यही भएको कारणले गर्दा उहाँको टोलबाट कुनै गुनासो आयो होला हो, म नै भन्दिनँ। तर किन भनेपछि बाइक जाँदाखेरिमा, कसैको बाइक जाँदाखेरिमा र कुनै ट्र्याक्टर जाँदाखेरिमा तपाईँको त्यो बाटो क्लियर खुल्ला छैन भने तपाईँहरू स्वयं देख्नु होला, अझै पनि जानुहोस्। अब अहिले चाहिँ अब बोगटीको जीप त्यहाँ जाँदैन अरे बिच बाटोमा, त्यहाँ त चाहिँ बाढ हालियो। ल यहाँबाट के भयो, यहाँ माथि भवानीसम्म त्यहाँसम्म बाइक लिनुहोस्, जाने रस्ता नभएको कारणले गर्दा मैले पनि के के गर्न सकिने हो यो अब चाहिँ योभन्दा पछाडि गरिदिनु पऱ्यो। त्यही स्वरोजगारबाट हुने हो कि जनताले चाहिँ स्वरोजगार पनि पाउँछन्, राहत पनि पाउँछन्, हामीहरूलाई केही सुधार बाटो पनि सुधार हुन्छ भन्ने उहाँलाई चाहिँ कुरो राखिदिएको हो। अरू रोडको चाहिँ बाढको सिलसिलामा हेर्ने हो भने तपाईँहरू चाहिँ पूर्णको यहाँको जनप्रतिनिधिदेखि लिएर यहाँको गाउँको अभिभावक गएर हेरिदिनु होला। तर त्यो धेरै चौडाइ भएको कारणले गर्दा स्वयं मेरै नै त्यहाँ जमिन छ, मैले चाहिँ एउटा ट्रकलाई भन्दा पनि ठुलो बसलाई बाटो छोडेर अरू साइडतिर अलिकति केही न तरकारी खेती उपभोग गरेको कारणले गर्दा अब त्यो कसैको गुनासो आयो भनेपछि त्यसको लागि म क्षमाप्रार्थी छु। ल
भनेपछि अब तपाईँ त्यसो बाढ हाल्ने काम र बिचमा त्यसमा रोडमा चाहिँ तरकारी हाल्ने काम लाउने काम गर्नुहुन्न।
नै रोडमा छैन सर, ल तपाईँहरू रोडमा छैन, त्यसको लागि पनि हेरिदिनु होला, अझ अरूले पनि भन्न सक्छन्।
ल हवस्, हवस्, धन्यवाद।
धन्यवाद।
फेरि कोही सहभागी हुनुहुन्छ भने यहाँ विभिन्न शिक्षक सरहरू हुनुहुन्छ कि विद्यालयमा शैक्षिक क्षेत्रको अवस्थामा र विद्यालयका संरचनाहरूमा कुनै पनि समस्या नभएका हुन् त? शिक्षक सरहरू पनि यहाँ हुनुहुन्छ। मैले अघिदेखि नै धेरै शिक्षक सरहरूलाई देखेको छु। उहाँको प्रत्येक स्कुलमा यहाँ जति पनि स्कुल छन् यो 3 नम्बरमा के छ त उहाँको अवस्था? शिक्षामा कुनै शिक्षा सजिलैसँग शिक्षाको गुणस्तर वृद्धि गर्ने कुरामा केही पनि छैन कि, अथवा भित्रका संरचना सबै छन् कि के छ त? केही समस्या पनि देखिएको छैन के भयो? सबै सम्पन्न रूपमा भइराखेको हो त? त्यसै गरी स्वास्थ्य क्षेत्रको पनि केही समस्या, अघि एउटा खानेपानीको समस्या आएको थियो, बर्थिङ सेन्टरको समस्या आएको थियो, बाँकी अनि कृषक दाजुभाइहरू पनि यहाँ हुनुहुन्छ, कसैले केही प्रश्न पनि गरेका छैनन्। सबै रूपमा सम्पूर्ण रूपमा चाहिँ यहाँ चाहिँ काम भइसकेको छ कि जस्तो मलाई महसुस लागिरहेको व्यक्तिगत रूपमा। अनि अध्यक्ष, मेरो व्यक्तिगत प्रश्न यहाँलाई भनौँ, हिजो म चाहिँ चाल्साबाट एउटा मलामी भएर आउँदै गर्दाखेरि जुन यहाँ अगाडिको एउटा दोगाडे भन्नेनिर चाहिँ त्यसमा त्यो सगरमाथा चढे जस्तै महसुस भयो मलाई। हेर्नुहोस्, त्यहाँ बाटो चाहिँ ट्र्याक खोलिएको छ, ट्र्याक्टरमा चाहिँ दुईवटा लास राखिएका थिए। मैले चाहिँ भिडियो पनि बनाएको थिएँ। आज संयोग सञ्चार तपाईँसँग चाहिँ यसरी मौका मिल्यो, एकदम खुसी लागेको छ। यो के कारणले चाहिँ त्यो ट्र्याकलाई चाहिँ त्यो मलाई लाग्छ त्यो रोड नै हुँदैन कि जस्तो लाग्छ, एकदमै निकै अप्ठ्यारो थियो कि त्यहाँनिर। त्यो चाहिँ मलाई लाग्छ सम्भवतः त्यो बाटो नै नहुनुपर्ने होइन, त्यस्तो बाटो चाहिँ कसरी चाहिँ आवजावत गरिराखेका होलान्? त्यस विषयमा चाहिँ वडा सरकारको चाहिँ ध्यान आकर्षण भएको छ कि छैन, वडा सरकारको चाहिँ त्यहाँ चाहिँ निगरानी भएको छ कि छैन, के हो त खास त्यो विषयमा किन पहल भएन त?
त्यो बाटोको बारेमा सर पहिलो कुरो त त्यो जग्गा पनि त्यस्तै पर्यो, त्यो खोलाबाट माथि आउँदा जग्गा पनि त्यस्तै छ बिरालो। र दोस्रो त्यो अहिलेसम्म वडाबाट त्यो मर्मत भएको छैन। किन मर्मत भएको छैन भने चाल्स बैला रोड के अरे सडक बोर्डबाट चाल्स बैला भनेर रकम गएको थियो, त्यो अब चाल्स कहाँसम्म पुग्यो त्यो कुरो खासै थाहा भएन। त्यस कारणले चाल्सको अध्यक्षलाई पनि मैले कुरो गरेको थिएँ।
नै ठिक छ, यो हाम्रो के साइमलसम्म पुगेको छ, त्योभन्दा अगाडि गर्नु बाँकी छ, योभन्दा अगाडि गर्नु पऱ्यो भनेर अस्ति 3-4 दिन अगाडि मात्र त्यहाँको अध्यक्षजी आएर त्यो ठाउँ सबै गएर हेरेर ल अब काम अगाडि बढाउनु पऱ्यो भनेर उहाँले त्यो कुरो मसँग फोन गरेर कसका कसका रुख पर्नेछन् ती रुखको लागि हजुरले सहयोग गर्नु पऱ्यो, अब यसलाई काम गर्नु अगाडि बढाउनु पऱ्यो भनेर त्यो काम तत्काल अगाडि बढ्न लागिरहेको छ,
भनेपछि त्यसको स्तर उन्नति अगाडि बढ्छ अथवा त्यसको काम अगाडि बढ्छ।
अगाडि बढ्छ।
हस्, धन्यवाद। फेरि कोही सहभागी हुनुहुन्छ भने विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ, कसैका तपाईँका मनमा लागेका प्रश्न छन् भने अथवा यो वडा सरकारलाई आगामी दिनमा हुने कुनै पनि खालका समस्याहरू समाधान गर्ने तरिकाले र आफ्ना मनमा लागेका कुराहरू राख्न सक्नुहुन्छ। हजुरको नाम?
1 करोड 25 लाखको खानेपानी, कौचे खानेपानी, जसमा हाम्रो गणेशदेव खानेपानी 25 लाखको रकम किन फ्रिज गरियो वडा अध्यक्षलाई एउटा मेरो प्रश्न।
हजुरको नाम?
भरत विष्ट, वडा विष्ट।
भरत विष्ट।
हजुर, 25 लाखको खानेपानी हो।
1 करोड
सबै भन्यो हाम्रो यो बयसपानी खानेपानी 25 लाख रुपियाँ किन फ्रिज गरियो र हामीले किन पानी पाएनौँ घर घर धारा, त्यो वडा अध्यक्षलाई मेरो प्रश्न। हजुर।
यति बेला एकजना भरत विष्टले चाहिँ एउटा ठुलो भनौँ न खानेपानीको चाहिँ समस्या के अरे कुरा उठाउनु भएको छ। 1 करोड 25 लाखको खानेपानीको बजेट चाहिँ किन फ्रिज गरियो, किन फ्रिज गयो, खानेपानी त पाउनुपर्ने, खानेपानी त चाहिन्छ, आवश्यक हो भनेर भन्नुभएको छ।
धन्यवाद। जुन यो कौछे बैला खानेपानीको बारेमा चासो र चिन्ता राखिदिएकोमा म यो प्रश्नकर्तालाई धन्यवाद दिन पनि चाहन्छु। जुन हामीले कौछे बैला खानेपानी, रामताल खानेपानी सँगैका योजना हुन्। कौछे के अरे रामताल खानेपानी सम्पन्न भइसक्यो, बाँकी कौछे बैला खानेपानी सम्पन्न हुन लगभग 2-4 दिन अब सिद्धिसकेको छ, 1-2 धारा मात्रै बाँकी छन्, अरू सिद्धिन लागिसकेको छ। तर जुन प्रश्नकर्ताले सोध्नु भएको छ त्यो कौछे बैला खानेपानी भित्र रहेर भैँसपानी भन्ने अलग्गै स्किम छ। त्यो टोल 23वटा धारा थिए। त्यो 23 धारामा सुरुमै यो कौछे बैला खानेपानी सुरु हुनुभन्दा पहिला त्यो समुदायमा तपाईँहरू काम गर्नुहोस् र घर घर धारा बनाउनुहोस् भनेर त्यो संस्थाका मान्छे र यो समितिका मान्छे स्वयं गएर त्यहाँ उनीहरूलाई भन्दा उनीहरूले जहाँसम्म माथि पानी पुगेपछि मात्रै हामी बनाउँछौँ भन्ने कुरो भयो। त्यसभन्दा पछाडि माथि पानी पनि पुग्यो। त्यसभन्दा पानी पुगिसकेपछि पनि बनाउन काम सुनसार भएन। पछि अस्ति लास्टै संस्थाका मान्छे र स्वयं हामी त्यो समुदायका मान्छे बस्यौँ र अब क्यान्सल गर्नुपर्ने भयो भन्यौँ र लगभग के अरे 80-90 प्याक सिमेन्ट सिद्धिएको छ। त्यही योजनाको कारणले 96 प्याक सिमेन्ट सडेको छ र कति पाइप, कति योजना दायाँ बायाँ कति भयो, यहाँका ल्याएका सामानहरू त कहाँ संस्थाले अन्य ठाउँमा कहाँ लग्यो, त्यो कुरो अब त्यो समुदायले बुझ्नुपर्छ। यो संस्थाले र वडा स्थानीय सरकारले नबनाएको होइन कि नितान्त रूपमा त्यो समुदायले पानी घर घर धारा नबनाउन चाहेर त्यो काम स्थगित भएको हो।
हस्, धन्यवाद।
धन्यवाद सर।
यसै गरी यहाँ विभिन्न व्यक्तित्वहरू हुन्छ, कमलबजार नगरपालिका वार्ड नम्बर 3 वासी सबै व्यक्तित्वहरू हुन्छ। रामकृष्ण ढकालको चाहिँ के छ त उहाँको? हजुरको नामसहित तपाईँको के छ त गुनासो?
धन्यवाद। म रामकृष्ण ढकाल, कमलबजार नगरपालिका वार्ड नम्बर 3। मैले सरसरी यो एक वर्षभन्दा करिब करिब 1.5 वर्षपछि एउटा बजेटको सिलिङ हेरेँ मोटामोटी। यद्यपि यहाँ 42वटा शीर्षकहरू रहेछन्। अब यो सिलिङ दिन पनि अध्यक्ष महोदयलाई कति गाह्रो कति गाह्रो है। यहाँको विकास कति भएको छ, उहाँले सुशासनको कुरा कति गर्नुभएको छ भन्ने कुराहरू तपाईँ नढाँटिकन कुनै पनि झोले पत्रकार होइन भनेर भन्नुहुन्छ भने मेरै सामुन्नेमा तपाईँको क्यामेरा लिएर ऊ यो शौचालय हेरौँ, स्वास्थ्यको यतातिरको माथिल्लो शौचालय हेरौँ, बल्ल तपाईँहरूसँग म बहस गर्न तयार छु। यो कुरामा तपाईँहरूलाई, मेरो पत्रकार मित्रहरूलाई मेरो प्रश्न हो, तपाईँ यदि साँच्चीकै पत्रकार हो भने एउटा यो शौचालय हेरौँ, त्यसपछि गएर यो स्वास्थ्यको माथिल्लो शौचालय हेरौँ, त्यसपछि तपाईँसँग टेबल बहस गरौँ, वडा अध्यक्षसँग बहस गरौँ, बल्ल हामीले यहाँको विकास निर्माण गरौँ। यो सिलिङ र बजेट के कसरी खर्च भएको छ भन्ने उदाहरण धेरै टाढाका कुराहरू हामीले गर्नु पर्दैन, बाहिरको कुरा गर्नु पर्दैन। यो दुईवटा चिज मात्र, यो सार्वजनिक ठाउँ, वडा कार्यालय भएको ठाउँ, स्वास्थ्य कार्यालय भएको ठाउँलाई मात्र निहाल्नुहोस्, बल्ल त्यसपछि गएर हामी सार्वजनिक सुनाइका बहस गरौँ अनि भविष्यका चाहिँ के अरे बजेट निर्माणका कुराहरू गरौँ र यो सिलिङको बारेमा बहस गरौँ। मेरो प्रश्न पत्रकार र वडा अध्यक्ष दुइटैलाई। र अर्को कुरा, यो जति पनि बजेट सिलिङ हेरेँ मैले, यो कनिका छरे चाहिँ छरिएको पाएँ।
यहाँनिर कुनै पनि यो व्यवहार मिलेको पाइनँ। मेरो आफ्नो विश्लेषण तपाईँको यसमा कुनै बजेटहरू मौजातमा धेरै रकमहरू देखिएको पाइयो। यसमा करिब करिब मौजात रकम यसमा ठ्याक्कै बुझिएको छैन, 33 लाख समथिङ मौजात रकम छ। र अर्को कुरा दुईटा शीर्षक यहाँ 5 लाख रुपियाँ एउटै शीर्षकमा अब सरसफाइकर्ता ज्यालादारी सरसफाइ सेवा शुल्क भनेर तपाईँको 1,35,000 छ भने अर्को त्यसै शीर्षकमा विविध सरसफाइ सेवाकर्ता भनेर दुईटा शीर्षक राखेको छ, 35 1,70,000 भनेर पहिला बजेट विनियोजन गरिएको थियो होला, तर यो पैसा खर्च नभएको यहाँ देखाइन्छ। यो हामीले यो भाउचर के अरे यो सिलिङ हेर्दाखेरि। र अर्को कुरा भनेको अन्य कार्यालय सञ्चालन खर्चमा भनेर तपाईँको यसमा खर्चै भएको देखाएको छ, 50,000 बजेट विनियोजन गरिएको छ, 2,305 बैङ्क मौजात देखिन्छ र अरू खर्च भएको देखिन्छ। तर यो यसरी हेर्दाखेरि सवारी साधन मर्मत खर्च भनेर 80,000 रुपियाँ भएको देखाउँछ। त्यसपछि इन्धन पदाधिकारी भनेर वडाको अब अध्यक्षले होला 45,000 तेलमा मात्र खर्च भएको देखाउँछ। यद्यपि उहाँबाट अपेक्षा र विकास निर्माणको सवालका कुराहरूमा ठुला बहस गर्नुभन्दा हामीले साना कुराहरूमा बहस गर्नुपर्छ भन्ने मैले सान्दर्भिक ठाने। तथापि यहाँको विकास निर्माण उहाँसँग हामीले के आशा र अपेक्षा गर्ने उहाँले आफै पनि स्वीकारेको कुरा हो। त्यस कारणले म उहाँलाई हार्दिक आभार पनि प्रकट गर्दछु। नगरपालिकाले त्यति राम्रो काम गर्न सकिएन भन्ने कुरा छ। र अर्को कुरा हाम्रो बैङ्क मौजात रुपियाँ कति र यहाँको चाहिँ फ्रिज भएको रकम कति यो छुट्याइदियो भने उहाँलाई साँच्चै राम्रो हुन्थ्यो भन्ने मलाई लागेको कुरा हो। अर्को कुरा उहाँलाई प्रश्न गर्दै गर्दाखेरि यहाँ धेरै बजेटहरू फ्रिज भएको पाइयो। 25 लाख रुपियाँ वडा कार्यालयको बजेटको भवन निर्माणको फ्रिज भएको पाइयो। 2 लाख रुपियाँ फिल्ड कटिङको पनि यसै यो सिलिङलाई हेर्दाखेरि चाहिने भेटियो। यद्यपि उहाँ भनेको के हो भने यहाँको वडाको सम्पूर्ण वडा अध्यक्ष र जनप्रतिनिधि नभइकन एउटा भरौटेहरू अथवा एउटा पार्टीको अध्यक्ष मात्र भन्ने उहाँलाई उहाँकै साममा प्रश्न गरेँ। उहाँ पार्टीको अध्यक्ष किन भन्छु भन्दा म पनि यही सेरोफेरोमा रहने भएको हुनाले अघि पूर्ववक्ता मित्रले उहाँलाई प्रश्न गर्नुभएछ कि उहाँ सार्वजनिक ठाउँमा भन्दा पनि एउटा चिया पसलमा भन्दा पनि एउटा घर र गोठे राजनीति र गोठे सल्लाह हुन्छ। हिजो साँझ मात्र उहाँका कतिहरू बैठकहरू बस्छ, एउटा सीमित व्यक्ति, त्यो पनि पार्टीका सबै होइन, पार्टीभित्रको सीमित मान्छे राखेर आजको बजेटको सिलिङ उहाँले तयार पारिसक्नुभयो। यो रियलिटी कुरा हो र भोलि के हो भने सार्वजनिक गर्ने कुरा मात्र हो। अब 1.5 वर्षको समयमा यो समीक्षा हुँदै गर्दाखेरि उहाँ एकदम असफल व्यक्तित्व हो। उहाँबाट हामीले धेरै अपेक्षा गर्नु मूर्खता नै हुन्छ। यद्यपि हाम्रो सहयोग भनेको राम्रो कामको लागि उहाँलाई सहयोग नै रहनेछ र नराम्रो कामको लागि जो विगतमा उहाँले खल्तीबाट आफ्ना उपभोक्ताहरू निर्माण गर्नुभयो, ती खल्तीबाट उपभोक्ता जब उहाँले बनाउनु भयो र काम कार्ययोजना सुरु गर्नुभयो, अहिले ती उपभोक्ताबाट दिनदहाडै उहाँ चाहिने बिचरा भाग्नुपर्ने स्थिति यो गाउँमा देखिएको छ। त्यस कारणले उहाँलाई मेरो सुझाव के छ भने आगामी दिनमा यो जो माघमा यो चाहिने यो के अरे भदौ असोजमा हुने बजेट विनियोजन हामी माघमा गर्दैछौँ र आज माघमा पनि उहाँले राम्रो कार्यको लागि हामी उहाँलाई समर्थन दिनेछौँ र नराम्रो कामको लागि विगतका चाहिने जै उहाँले कार्ययोजना बनाउनु भयो भने नेपाली कङ्ग्रेस मात्र होइन, एउटा बयलाको जनताको हैसियतले, एउटा सामान्य नागरिकको हिसाबले हामीले चाहिने उहाँलाई चाहिने खबरदारी मात्र गर्ने होइन, के गर्नुपर्छ त्यो कुरामा हामी लाग्नेछौँ भन्ने दृढ उहाँलाई आग्रह गर्दछौँ। र आगामी दिनमा यो जो 81 79 80 को बजेटमा विद्युत विस्तारको कुरा पनि उठिएको छ, उपभोक्ताले पैसा नपाएको कुरा पनि यहाँ उल्लेख भएको छ, यो देखिन्छ। यहाँ मनमा कसैले को पनि चित्त बुझेको छैन। यद्यपि उहाँहरूले एउटा पार्टीको कारण होला अथवा व्यक्तिगत कारण होला, कुन कारण हो, कसैले पनि यहाँ तपाईँको माइक समाउने आँट गरिरहनु भएको छैन। त्यस कारणले तपाईँहरू नडराउनुहोस्, काङ्ग्रेस एमाले माओवादीबाट छोडिदिनुहोस्। यदि बयलाको निमित्त विकास गर्ने हो भने साझा एजेन्डामा जाउँ, साझा कुराहरूमा बहस गरौँ, खुल्ला छलफल गरौँ, खुल्ला बजेट विनियोजन गरौँ, त्यसपछि मात्र यो वडा उँभो लाग्न सक्छ। आज रोडमा 5 लाख छुट्याइएको देखिन्छ। म पनि आफै हिँडेँ अस्ति, कुनै पनि काम नभएर एउटा कमल बजार नगरपालिकाले नै बेमानी गरिरहेको छ। आफ्नो चाहिने त्यो के भन्छ जेसिबीलाई थन्काएर बिग्रेको बहाना बनाएर जुन चाहिने भरौटेहरू यी जनप्रतिनिधिहरूका जेसिबीहरू गाउँमा चलिरहेका छन्, ती चलेर पनि पहुँचको आधारमा कुनै पनि काम नभएर मैले हेरेको छु सैनदेखि यो बण्डाली माडु हुँदै यति आएको थियो र तर कहीँ पनि त्यो जेसिबीले माटो हटाएको पाइएन। त्यस कारणले त्यसको मोनिटरिङ भने गर्ने अधिकार उहाँलाई छ, उहाँले त्यो गर्नु पनि पर्दछ। र यो 5 लाख रुपियाँको बारेमा यो 3 लाख एकचोटि आएको छ र 2 लाख यसै शीर्षक हेरेर मैले यहाँ हेरेँ र यो एकचोटि खर्च भएको त मलाई थाहा नै छ, तर दोस्रो पनि दुईवटा शीर्षक भएको छ। त्यस कारणले गर्दाखेरि यी खर्चका विवरणहरू बढी देखिन आएको छ। यो कनिका छरे चाहिँ आगामी दिनमा नहोस् र यो पार्टी वा त्यो पार्टीको भन्ने बहानामा गरियो भने हामी चुप लाग्ने छैनौँ। त्यस कारणले गर्दाखेरि अब यो बयलाको भव्य के अरे भावी रणनीति र यसको भविष्य राम्रो बनाउने हो भने पहिलो कुरा प्रष्ट रूपमा उहाँले पार्टीभन्दा एक कदम माथि उठेर काम गर्नु भएन भने यहाँ कुनै हुनेवाला छैन। त्यस कारणले विद्यालयका समस्या छन्, अन्य खानेपानीका समस्या छन्, रोडको समस्या छ। यो समस्यामा उहाँहरूलाई हामीले कहिले पनि विरोध गरेका छैनौँ। आजको मितिसम्म 2 वर्षसम्म हामीले के अरे वडा अध्यक्षको एउटा पार्टीको नाताले कुनै विरोध गरेका छैनौँ। अबका दिनमा हाम्रो हातमा दही जमाएर बस्ने छैनौँ। जुन खालको हिजो उनले गर्नुभएको छ त्यो कुराको घोर भर्सना गर्दै आगामी दिनमा उहाँको सद्बुद्धि पलाउनेछ, पार्टीभन्दा एक स्टेप माथि उठ्नुहुनेछ र जनताको पक्षमा वकालत गर्नुहुनेछ, जनताको काम गर्नुहुनेछ भन्ने यो भण्डारीले उहाँको बुद्धि पलाओस्। यो मेरो पार्टीको, यो मलाई भोट हालेको, यसलाई मात्रै योजना दिउँ भन्ने आजका दिनबाट उहाँको सद्बुद्धि पलाओस् भन्ने शुभकामना दिन्छु। हस्, धन्यवाद।
अध्यक्षज्यू, जुन उहाँले हामीलाई चुनौती दिनुभएको छ कि मलाई सबैभन्दा आश्चर्यको विषय के लाग्यो भन्नुहुन्छ भने यदि तपाईँ कुनै पनि पार्टीको झोले होइन भने भन्नुभएको छ, हामीलाई बडो चुनौती दिनुभएको छ। तपाईँले उहाँले चाहिँ टाढा जानु पर्दैन, जुन यहाँ नजिकैको शौचालय र यतातिर स्वास्थ्यको वरिपरि भन्नुभएको छ, तपाईँले त्यो स्वास्थ्यको शौचालय चाहिँ कस्तो बनाउनु भएको छ कि उहाँले जो कि हामीलाई तपाईँ कुनै पनि पार्टीको झोले पत्रकार होइन भने तपाईँ यी कुराहरू हेर्नुहोस्, बुझ्नुहोस्, त्यसभन्दा पछाडि हामी तपाईँसँग बहस गर्ने कुराहरूमा, टेबल टक गर्ने कुराहरूमा हामी तयार छौँ, अन्यथा तपाईँसँग म प्रश्न गर्न अथवा गुनासो राख्न म चाहिँ उपयुक्त आफूलाई ठान्दैन भनेर उपयुक्त के अरे भन्नुभएको छ। उहाँलाई कस्तो बनाउनु भएको छ त? मलाई त हेर्न मन लागिसक्यो, हतार लागिसक्यो क्या।
ल धन्यवाद सर। अब यो नेपाली काङ्ग्रेसका प्रतिनिधि रामकृष्ण ढकाललाई म धन्यवाद पनि दिन चाहन्छु। जुन कुरा प्रत्यक्ष रूपमा पत्रकार मित्रलाई र जनप्रतिनिधिलाई च्यालेन्जको रूपमा पनि दिनुभयो, म उहाँलाई धन्यवाद दिन चाहन्छु। कतिपय कुराहरू कस्तो हुँदो रहेछ भने आरोपको लागि मात्रै, देखाउनको लागि मात्रै, पत्रकारसँग भनिदिएपछि यो सामाजिक सञ्जालमा चिनिनुको लागि मात्रै भए पनि कोही त्यसरी देखिन्छन्। यो के अरे टोयलेटको र स्वास्थ्यको टोयलेटको बारेमा भन्नुभयो, त्यो कुन आधारमा भन्नुभयो मलाई खासै थाहा भएन। कि त यो वर्ष योजना भएर त्यो योजना पढेको भए ल ठिक छ, त्यो उहाँले क्वेसन सोध्नु स्वाभाविक थियो। दोस्रो, स्वास्थ्यको पानी नभएर ती टोयलेटहरू बन्द भएका थिए, पानी आइसकेपछि नि टोयलेट सञ्चालनमा छन्।
एकैछिन मैले उहाँको प्रश्न काटेँ बिचमा
तलतिरपाट्टिको टोयलेट ठिक छ, बाहिर कसैले ताला तोडेर फुटालिदिएको छ। मूलतिरको टोयलेट फलामको ढोका कडी पनि लाउन नसकिने भएकोले त्यहाँ पुरिएर, पहिलेबाट पुरिएर बिग्रेको छ, त्यहाँ पिसाब फेर्न पनि लायक छैन। त्यस कारणले सार्वजनिक शौचालय सफा हुनुपर्थ्यो, वडाले सफा गर्नुपर्थ्यो। त्यसमा उहाँ सुझाव सल्लाह दिनुभएको भने उहाँलाई धन्यवाद पनि दिन चाहन्छु।
मैले काटेँ,
एकछिन एकछिन एकछिन, उहाँको अध्यक्ष एकछिन सुन्नु न, जसो उहाँले भन्नुभएको छ होइन, के तपाईँले चाहिँ छ नि, तपाईँले के आधारमा प्रश्न गर्नुभएको हो क्या?
मैले भेरी गुड, तपाईँले एकदम गुड के अरे उ गर्नुभयो। मैले उहाँलाई भन्न खोजेको के हो भने उहाँ त्यो के अरे स्वास्थ्य व्यवस्थापन समितिको अध्यक्ष पनि हो होइन। स्वास्थ्य भनेको हेल्थ is wealth, यो दुनियाँलाई थाहा भएको कुरा हो। र यसमा मैले उहाँको निर्माण गर्ने उपभोक्तालाई विगतमा राम्रो बनेन भन्ने प्रश्न गरिरहेको होइन। मैले प्रश्न उहाँलाई के हो भने यसमा हामीले एउटा सभ्य नागरिक बनाउँदैछौँ र घर घर धाराका कुराहरू गर्दैछौँ, परिकल्पना गर्दैछौँ र बनाइरहेका छौँ। यद्यपि त्यहाँभित्रको सरसफाइ र स्वास्थ्यभित्रको माथिल्लो टोयलेटमा अहिले पनि तपाईँको नाक हाल्न तपाईँको क्यामेरा मैले अघि नै प्रश्न गरेँ, तपाईँ इमान्दार पत्रकार हो भने अहिले तपाईँ म वडा अध्यक्ष तिनैजना गएर क्यामेरासहित जाउँ, त्यसपछि बल्ल मैले बहस गर्ने हो भने क्या। यसमा मैले उहाँलाई आरोप लाउन खोजेको होइन, कति त्यो सानो कुरा हो, सरसफाइ भने त सानो कुरा होइन र।
तपाईँको प्रश्न कहाँनिर?
अनि मेरो वडा अध्यक्षलाई मलाई यो किन भन्दा उहाँले विकास ठुला ठुला कुरा किन गफ लगाउने, सानै कुरा आफै बस्ने शौचालय वडा कार्यालयको तल भएको शौचालय त चाहिने त्यो ढक्कन भरिएको अवस्थामा त्यो फ्याँक्न सकेका छैन, सरसफाइ गर्न सकिया छैन भने ठुला कुरा गरेर हुन्छ? हुँदैन नि। हो, त्यो मेरो प्रश्न त्यो हो, त्यो माने मैले त्यो निर्माण सम्बन्धी भने होइन।
हस्, धन्यवाद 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 अध्यक्ष। अब त आधार भेट्यो होला नि प्रश्नको।
एकदम एकदम आधार मैले अघि त्यो क्वेसन मैले आफैले भनिसकेको थिएँ, उहाँले फेरि राख्नुभयो, धन्यवाद छ। तर मैले भन्न अघि के अरे क्वेसन उठाउनु खोजेको त्यही हो कि त नयाँ निर्माण र काम भएन भने अब एउटा कुरा हुन्थ्यो, कि त पहिला सफा थियो, एकदम चटाचट थियो, दिशा पिसाब गर्न राम्रो लागेको थियो, अहिले यो पालामा बिग्रियो भएको भए ल अहिले बिग्रियो भनेको स्वाभाविक हुन्थ्यो। हिजोबाटै त्यस्तै थिए ती टोयलेटहरू। र स्वास्थ्यको त्यो माथिको मात्र होइन, तलतिरको पनि त्यस्तै थियो। तलतिरको स्वास्थ्य त्यस्तै भएर पानी खानेपानी हामीले सञ्चालन गरिसकेपछि त्यसभन्दा पछाडि तलतिरको अहिले टोयलेट अथवा वडा कार्यालयको स्वास्थ्यको टोयलेट अहिले हामीले सञ्चालनमा ल्याएका छौँ। त्यस कारणले पानी अवरुद्ध भएको कारणले माथिको टोयलेट के अरे त्यो दिशा पिसाब गर्न लायक छैन। त्यस कारणले त्यो पानी सञ्चालन भयो भनेपछि हामी पानी रेगुलर भयो भने त्यो टोयलेट पानी हामी सञ्चालनमा ल्याउनेछौँ। त्यसको लागि म उहाँ साथीहरूलाई धन्यवाद दिन चाहन्छु कि त साथीहरूले कि त पहिला राम्रो थियो, चकाचक थियो, त्यो अहिले आएर त्यस्तो भएको भन्ने भन्नु खोजायो भने त्यो के हो आफै उहाँले बुझ्नुहुन्छ। र अन्य बारेमा पनि साथीले धेरै कुरा राख्नुभयो, यी भएनन् भन्ने कुरा गर्नुभयो। मैले अघि नै सुरुमै क्षमा मागिसकेँ।
नगरपालिकाको कमजोरी भनेको मैले नगरपालिकालाई मात्रै त्यसरी हुँदैन, त्यसमा केही कमी कमजोरी मेरो पनि होला भनेर अघि भनिसकेको छु।
अनि अर्को प्रश्न उहाँको के छ भन्नुहुन्छ भने तपाईँ यो ठाउँको विकासको लागि, समृद्धिको लागि र अन्य क्षेत्रको विकास र सबै वडालाई सँगै लिने क्रममा पार्टीभन्दा माथि उठ्न सक्नु भएन भनेर उहाँको आरोप छ क्या।
त्यसमा पनि साथीलाई धन्यवाद दिन चाहन्छु। गए वर्ष यो बजेट विनियोजन उपभोक्ता बनाउँदाखेरि पनि थुप्रै साथीहरूले म भनेर भनेका थिए। साथीलाई सकभर याद होला, त्यही कार्यक्रममै मैले भनेको थिएँ यी ठुला योजनाहरू छन्, एउटा एमालेलाई दिउँ, एउटा काङ्ग्रेसलाई दिउँ र एउटा माओवादीलाई भइसक्यो, ल यसरी जाउँ भनेर म रामकृष्ण सरलाई सकभर याद होला त्यो कुरो। तर उपभोक्ता बन्न कोही साथीहरू नआए भने म घर घर गएर कसलाई उपभोक्ता होइदे, काङ्ग्रेसका आउने होइदे, माओवादीका आउने होइदे, एमाले आउने भन्ने होइदे भन्ने त म कसैले भनेन होला। जो साथीहरू आए, बसे, छलफल गरे, म उनी भनेर आए, उनीहरू उपभोक्ता समितिमा गए होलान्। नभए मैले एमालेका भनेर तोकेर त्यसरी उपभोक्ता समिति हिजो पनि गठन गरेको थिएन र आज पनि गठन गरेको छैन।
एकदम अर्को प्रश्न के छ भन्नुहुन्छ भने यो ठाउँको पानी भनेको छ, यो ठाउँको रोडको स्तर उन्नति राम्रो छ, विद्यालयमा शैक्षिक गुणस्तरको अवस्था राम्रो छ भनेर गर्व गर्नुपर्ने ठाउँमा उहाँले एउटा 1.5 वर्षसम्म बजेट छिने हातमा पऱ्यो भनेर गर्व गर्नुभएको छ, के भन्नुहुन्छ?
त्यसको लागि म धन्यवाद दिन्छु। रामकृष्णले अघि पनि कहाँ छ के छ भन्ने कुरा गरेको थियो। यो वडामा रामकृष्णलाई वडाबाट मिलिसक्छ लैजानु भनेर मैले उहाँलाई भनेको थिएँ। त्यसो वडा पनि मैले अस्ति नै त यो आफैले अस्ति नगरपालिकाबाट यो बजेटको सिलिङ मैले अस्ति मागेर अस्ति लिएको हो। यसमा पनि अब जस्तै अब अघि भनेको थियो कि साथीले रामकृष्णले उस इन्धनको बारेमा कुरा गरेको थियो। अब म रामकृष्णलाई साथी कार्यालय व्यवस्थापन र इन्धनको बारेमा, यो कार्यालय व्यवस्थापनको बारेमा तर सचिव सरले उत्तर दिनुपर्ने थियो, तर सचिव सर उहाँ छैन, नयाँ सचिव छन्, उनलाई पनि खासै जानकारी नै होला। तर अरू अन्य बारेमा जो इन्धनको बारेमा कुरा गर्दैछु, त्यो इन्धनको बारेमा कुरा गर्नुपर्दा म पोहोर फागुनबाट व्यक्तिगत रूपमा आफ्नो गोजाको पैसा खर्च गरेर गाडी चलाएको छु। पोहोर फागुनबाट है त, फागुना महिना यो के अरे पदाधिकारी इन्धन भन्ने छुट्याएको थियो, त्यो फागुना महिना सिद्धिया हो। त्योभन्दा पछाडि व्यक्तिगत रूपमा अहिलेसम्म मैले त्यो इन्धन व्यक्तिगत रूपमा प्रयोग गरेको छु।
त्यसो
यो त्यसको एकैछिन सर, त्यसको बारेमा मैले नगरपालिकामा पनि गुनासो राखेँ। बोजुडा वडा नम्बर 2, मुली वडा नम्बर 1 का वडा अध्यक्ष नजिक छन्, उनलाई कमसेकम ल ठिक छ यति महिनाको यति लिटर तेल भनेर पुग्न सक्छ। म बैलाबाट यो कालिका स्थान हुँदै कमलबजार आउनसम्म त धेरै तेल लाग्न सक्छ, त्यस कारणले कमसेकम त्यो पनि हेरिदिनु पऱ्यो भन्दाखेरि त्यो हामी केही थाहा पाउन, जति पाइने हो त्यति हो, त्योभन्दा बढी हुँदैन भनेर नगरपालिकाबाट जवाब त्यस्तै आएको छ। र दोस्रो अर्को सेवा सुविधाको बारेमा पनि तपाईँहरू सबैले सुनिसक्नु भएको होला। जुन पाउने मासिक पाउने हो त्योभन्दा 1 रुपियाँ दायाँ बायाँ अहिलेसम्म हामीले भेटाएका छैनौँ है। त्यो रामकृष्णजीलाई त्यो बारेमा पनि जानकारी गराउन चाहेँ जुन अघि भन्नुभएको थियो। अनि त्यसभन्दा पछाडि अर्को जो का 3 लाख के के भन्ने भएको छ, यो 3,50,000 भनेको सुरुमा विविधमा राखिएको थियो। त्यसभन्दा पछाडि सरसफाइकर्ता भनेर 1.35 राखेको छ, विविधमा भनेर 1.30 राखेको छ। 1.30 हाम्रो नितान्तरमा फेरि गइसक्यो भन्दा हुन्छ। हामीले डकुमेन्ट केही दिन सकेनौँ, कतिपय सचिवले डकुमेन्ट बुझाए, पछि पैसा निकालेर पछि वितरण गरियो होइन। अब हाम्रो पनि बाढी पिँढी भएको थियो, घरहरू भत्काएको थिए, दायाँ बायाँ थिए, त्यो गरेर गराए हुन्थ्यो। तर हामीसँग थोरै वडा समितिको सबै साथीहरूको र सचिवको थोरै दायाँ बायाँ नभएको कारणले त्यो पैसो 1.30 गएको छ। जुन 1.35 छ त्यो सामाजिक के अरे सरसफाइकर्ता भनेर राखेको हो। तपाईँहरूलाई लुकाउनु छुपाउनु केही हुँदैन। मैले नयाँराम कामीलाई योभन्दा अगाडि सरसफाइकर्ताको रूपमा त्यो राखेको थिएँ। उनले हाकिमले कुनै हालतले पनि मान्दै हुँदै हुँदै कहाँ हुँदै हुँदैन भनेर उनले अहिलेसम्म अड्काएका छन्। त्यसमा पनि त्यो गएर मैले डकुमेन्ट बुझाएर त्यहाँ माथि राखेको छु। अब त्यो पास हुने नहुने त्यो आफ्नो ठाउँमा छ, पास भइदियो भनेपछि
मेरो यहीँनिर वडा अध्यक्षलाई प्रश्न, यो नयाँराम कामीलाई दिनुपर्ने कारण र आधारहरू के? मेरो तपाईँलाई प्रश्न, नयाँराम कारणलाई तपाईँको यो सम्पत्ति व्यक्तिगत सम्पत्ति हो या जनताको चाहिने सम्पत्ति हो? तपाईँलाई त्यो बाँड्ने अधिकार कसरी? व्यक्तिगत रूपमा तपाईँले आफ्नो निजी गाडी चलाए बापत तपाईँले पैसा दिनु, कार्यालयमा काम नगरिकन पैसा कुन कारणले दिन पाइन्छ, यसको स्पष्ट तपाईँबाट जवाब चाहिन्छ।
एकदम अर्को प्रश्न के छ भन्नुहुन्छ भने यो ठाउँको पानी भनेको छ, यो ठाउँको रोडको स्तर उन्नति राम्रो छ, विद्यालयमा शैक्षिक गुणस्तरको अवस्था राम्रो छ भनेर गर्व गर्नुपर्ने ठाउँमा उहाँले एउटा 1.5 वर्षसम्म बजेट छिने हातमा पऱ्यो भनेर गर्व गर्नुभएको छ, के भन्नुहुन्छ? जवाब।
एकदम धन्यवाद।
मैले त्यहीको बारेमा नगरमा पनि छलफल गरेको थिएँ। हाकिम साहबले त्यही हकमा कुरो राख्नुभएको थियो। त्यसरी गर्न कुनै ड्राइभर भन्ने हिसाबमै राख्नुपर्छ भन्ने कुरो योभन्दा अगाडि मैले अध्यक्षले राखेका थिए, कसले राखेका थिए भन्ने कुरो आयो। त्यसभन्दा फेरि ड्राइभर हिसाबमा राख्न मिल्दैन भन्ने कुरो भइसकेपछि सरसफाइकर्ताको रूपमा वडामा राखेर वडाको काम गराउन सकिन्छ भनेर उहाँले भन्नुको कारणले मैले वैशाखबाट अस्तिसम्म भनौँ न, अब अस्तिसम्म आफूले गाडी नसिक्दासम्म उसलाई काम गराएको थिएँ। वडाबाट अहिलेसम्म भने नि एक रुपियाँ दिएको पनि छैन, होइन, दिएको पनि छैन। व्यक्तिगत रूपमा आफूले खर्च पानी दिउँला, त्यो पाटो छुट्टै हो। त्यस कारणले मैले अस्ति पनि कार्यपालिकाको निर्णयमा बसालेर उनलाई बस्दा त्यो हुँदैन हाकिमले भनिसकेपछि कार्यपालिकाको मिटिङमा राखेर ल यो कसरी गर्ने भन्ने कुरा गरिसकेपछि उनले कार्यपालिकाको निर्णयमा पारिसकेपछि त्यसभन्दा पछाडि पेस भएको छ। अझ पनि त्यो रकम भुक्तानी भएको छैन। त्यस कारणले अब भुक्तानी भयो भनेपछि नि ल ठिक छ, धन्यवाद छ। यदि भुक्तानी भएन भने रकम फ्रिज गयो भने मेरै गोदाममा गयो, अरूलाई भनेर काम केही पनि छैन।
मैले यहाँनिर एउटा कुरा नबुझेको, मैले प्रश्नको सवाल वडा अध्यक्षसँग किन गर्न चाहेँ भन्दा यो सेलिङको बारेमा प्रश्न हामी के भयो न भन्दाखेरि अधिकांश जनताहरू हामी प्रश्न के भयो न भन्दाखेरि यहाँ जुन खालको मौजात रकममा उहाँले दोहोरो कुराहरू यहाँ गरिरहनु भएको छ, एउटा सामाजिक सञ्जालमा बोल्दै गर्दा जवाबदेही व्यक्तित्वले आफ्नो उत्तरदायित्व जवाबदेहित्व तरिकाको उहाँको उत्तर आउन सकिन।
मेरो
त्यस कारणले मैले फेरि प्रश्न गरेँ, यो मौजात रकमहरू फ्रिज हुन सक्छ वा सक्दैन भन्ने अहिले दोहोरो हुनुको कारण के हो? अब यसमा पैसा मैले शीर्षक भनेको जति पनि अहिलेकै रकममा उहाँले भन्नुभयो नि 1,35,000 भयो, जस्तै मानौँ अब सरसफाइकर्ताको ज्यालादारी सरसफाइ सेवा शुल्क भनेर 1,35,000 छ, अर्को सरसफाइकर्ताको ज्यालादारी सरसफाइ शुल्क भनेर 35,000, जम्मा यो 1,35,000 बैङ्कको मौजात देखिन्छ।
तपाईँ कुन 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 शीर्षक सुन्नु न, तपाईँको कुन शीर्षकमा प्रश्न हो? ल, कुन शीर्षकमा तपाईँको प्रश्न हो?
तर यो हुनसक्छ वा फ्रिज हुनसक्छ एक। अर्को कुरा उहाँले यो भइपरि आउने जुन यहाँका बाढी पीडितहरू भएका छन् 1,30,000 रुपियाँ त्यो फ्रिज भइसक्यो भन्ने कुरा गरिरहनु भएको छ, तर यहाँ मौजातमा देखाइरहेछ। यो मौजातमा देखाएको पैसा कसरी फ्रिज हुन्छ भने 1,30,000को त्यो भइपरि आउने।
मैले त्यो ल धन्यवाद सर। त्यो यसको उत्तर सचिव सरले पनि दिनेछन्, तर मैले आफूले जाने अनुसार मैले भनेको भन्न खोजेको कुरा जुन 1,35,000को जो छ नि त्यो त्यसको अब त्यो डकुमेन्ट बुझाएको कारणले त्यो रकम रोकियो होइन, नै 1.35को जो छ नि त्यो रकम रोकियो। जुन 1,30,000 हाम्रो भैपरियामा थियो हो, त्यसको हाम्रो डकुमेन्ट काहीँ केही नभएको कारणले फ्रिज गयो भन्ने त्यो मैले बुझेको त्यो हो होइन। त्यसमा पनि स्पष्टीकरण सचिव सरले के हो कसरी हो त्यो दिनेछन्।
मैले भन्नु खोजेको कुरो यहाँ बैङ्कको मौजात देखियो भने।
ल ठिक छ, ल ठिक छ। त्यसो भए त उहाँले यसको जवाब चाहिँ वडा सचिवले दिँदै हुनुहुन्छ वीरेन्द्र भण्डारी। उहाँको
धन्यवाद। जिज्ञासाको विषय छ यो सिलिङ पाइसकेपछि अब हामी त बुझ्दैनौँ होइन, यो लेखासँग सम्बन्धित भएको कारणले मैले बुझेको के हो भन्दाखेरि यो मौजात बन्ने रकम छ, यो हामीसँग अहिले मौजात भनेको यहाँ छ भन्ने हुन्छ नि त, यो अहिले हुँदैन। यो सिलिङमा एउटा डकुमेन्टरी हो। यसमा के हो भन्दाखेरि सङ्घीय सशर्त बजेट भन्ने हुन्छ, त्यसको अर्थ के हो भन्दा सङ्घीयबाट सिधै माथिबाट आउने रकम हो, यो फ्रिज भएर पनि जान्छ होइन। यो राजस्व बाँडफाँडबाट आउने रकम भन्ने हुन्छ, यसको अर्थ के हो भन्दाखेरि यो पछिल्लो आर्थिक वर्षको अनुमानित आय र व्यय हो। जस्तै यो भनेको अघिल्लो आर्थिक वर्षमा बाँडिएको बजेट हो। यो बजेट हाम्रो ओडामा 71,16,000 बाँडियो, 6 लाख पुँजीगत चालु र 65,16,000 पुँजीगत। यसमा के हुन्छ भन्दाखेरि यो राजस्व बाँडफाँडबाट आउने सङ्घीय बजेट भनेको अनुमानित बजेट हो। यो प्रत्येक महिना नगरपालिकाको कोषमा हुन्छ। यो कति राजस्व उठ्यो देशमा त्यसलाई बाँडफाँड गरेर 753 पालिकामा त्यो राष्ट्रिय प्राकृतिक तथा वित्त स्रोतले चाहिँ यहाँको भौगोलिक अवस्था जनसङ्ख्याको आधारमा मापदण्डमा आउँछ। यहाँ समस्या के छ भन्दाखेरिमा जुन पालिकामा जुन ओडामा छिटो काम भयो, जस्तै यहाँ रामकृष्ण सरले उठाउनुभयो, दाइले उठाउनुभयो,
सुन्नु न सर, सचिवजी, उहाँको प्रश्न के हो भने यदि फ्रिज गरिएको भनेको छ, फ्रिज गएको हो भने चाहिँ मौजूदमा किन देखियो भन्ने हो क्या प्रश्न?
यो फ्रिज भन्ने हुँदैन हो।
त्यो प्रश्न
यो फ्रिज के हो भन्दाखेरि सशर्त अनुदान बाहेक अर्को फ्रिज हुँदैन। हामीसँग यो राजस्व बाँडफाँडको रकम चाहिँ पछिल्लो वर्ष यो मौजात भएको खर्च गर्न मिल्दैन। यो नगरपालिकाको सञ्चित कोषमा हुन्छ। यो अनुमानित आएर बिए मात्र हो, यो देखिने मात्र हो, त्यो रकम चाहिँ यो देखिन फेरि त्यहाँ हुँदैन। किनकि हजुरहरूलाई थाहै होला अघिल्लो पालि 17 खर्ब कति कतिको पहिला बजेट विनियोजन गरेको थियो, पछि चाहिँ बिचमा सङ्घीय सरकारले चाहिँ बजेट घटायो र 2-3 खर्ब कति समथिङ त्यति घटायो, अहिले मलाई ठ्याक्कै थाहा छैन। तर हाम्रो पालिकाले चाहिँ बजेट घटाएर पछि बाँडेन होइन। त्यो बाँड्दाखेरि नबाँड्दाखेरि चाहिँ बजेट पहिला विनियोजन गरिसकेको छ, पछि घटाउँदाखेरि सङ्घीयबाट आउने सशर्त राजस्व बाँडफाँडको पैसा कमाइदियो, योजना मात्र भइदिए। योजना भइसकेपछि अब आएको बजेट चाहिँ पालिकामा हुन्छ, त्यसमा जुन जुन पालिकाले छिटो छिटो काम गरे उनीहरूले बजेट लैआए पछि चाहिँ बजेट पुग्दैन नि त। बजेट नपुगिसकेपछि यो बजेट यहीँ देखिने हो, तर चाहिँ यो बजेट चाहिँ आउने बजेट होइन। अर्को पुँजीगतको बजेट, विद्युतको बजेट बाहेक अरू बजेट आउँदैन है। यो स्पष्ट कुरो के भने विद्युतको बजेट मात्र आउँछ, त्यो चाहिँ पुँजीगत बजेट भएका कारणले। अरू चाहिँ पुँजीगत बजेट भए पनि ऊ चाहिँ भएकोले यो चालु खर्चको भएकोले यो चाहिँ बजेट आउने होइन। यो देखाउने भनेको जस्तो यो अब कर काटेर पनि हुन्छ, यो 15,000 भन्ने छ नि, यो हामीले वडाको बजेट अन्तर्गत चालु बजेट छुट्याउनुपर्छ, 6 लाख रुपियाँ विनियोजन गर्नुपर्छ। यो पालि पनि पानी तथा बिजुलीमा छुटिन्छ, तर चाहिँ यो खर्च नभएपछि त्यसमा रहन्छ, तर हाम्रो वडामा हुँदैन। यो पछि हामी खर्च गर्न मिल्दैन, फेरि नयाँ बजेटमा।
गरेँ सचिवज्यूलाई। सचिवज्यूको कुरामा म के कन्भिन्स भएन भने तपाईँको यो चालुतर्फको बजेट नभएर सरसफाइ भयो, यो चाहिँ यो भनेको बजेटभित्रकै रकम विनियोजन गरिएको हो।
हो, एकदम एकदम बजेटमा
अनि त्यो भएको हुनाले यो कसरी फ्रिज हुन्छ? मेरो प्रश्न त्यो हो। यो ब्याङ्कमा
यो फ्रिज हुँदैन, खर्च नभएपछि यो नगरपालिकाको सञ्चित कोषमै हुन्छ यो
हो त्यही कुरा गर्न, अनि यो पैसा त छ भन्ने देखाउनु पऱ्यो भन्न खोजे।
छ र हाम्रो वडाले मात्रै अब खर्च गर्न मिल्दैन त्यो रकम।
वडाले खर्च गर्न नमिल्ने।
त्यसो फेरि बजेट त्यो बाँडिन्छ।
यो क्लियरफाई गर्नलाई तपाईँको यहाँ जति छ क्लियर हुनु पऱ्यो।
हो, त्यही हो, एकदम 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 एकदम। यो 1,35,000 रुपियाँ चाहिँ विनियोजन गरे वडाले होइन, तर वडाले खर्च नभएपछि त्यो चाहिँ वडाको बजेट सिलिङमा त्यो हामीसँग ढुकुटी त छैन नि त, हामीसँग वडासँग ढुकुटी भइदिए वडाको खातामा हुन्थ्यो, नगरसँग सञ्चित कोषमा हुन्छ, रकम आए त्यसैमा हुन्छ। त्यो चाहिँ अहिले हामीले पोहोर साल बाँडेको थियो, अहिले हामीलाई दिनुहोस् त भन्न मिल्दैन। यो रकम पुँजीगत बाहेक अरू भन्न मिल्दैन।
हस्, धन्यवाद। विशेष गरी आज यो केबिएम टिभी अनलाइन र हाम्रो टिम चाहिँ यति बेला प्रत्यक्ष कुराकानी गर्नको लागि र यहाँका सहभागीको प्रश्नको लागि वडा सरकारसँग हामीले उहाँले गरेका प्रश्नको उत्तर मागेका थियौँ। तपाईँहरू धेरै प्रश्न भइसक्नु पनि भयो होला र यो अब विशेष गरी आज यो उपस्थितिको लागि व्यक्तिगत रूपमा हामीलाई यहाँसम्म बोलाइदिनु भएको छ वडा सरकार र विशेष गरी वडा अध्यक्ष वडा सचिवलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सहभागीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यामेराम्यान हिक्मत नेपालीले पनि धेरै धेरै धन्यवाद दिँदै म क्यामेराबाट मिलन नेपाली पनि बिदा हुन्छु। नमस्कार।